मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। भदौ 23 र 24 का घटनाका विषयमा विभिन्न विचार, विश्लेषण, टिप्पणीहरू भइरहेका छन्। त्यही घटनामा केन्द्रित भएर गौरीबहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय छानबिन आयोग पनि गठन गरेको छ। 3 महिनाको समयले त्यसले आफ्नो निरूपण गर्ला। एकैपटक यसले आशा, निराशा, संशय र सन्देह जन्माएको छ। आजको बसाइमा चाहिँ हामी विशेष गरी नेपाली सेनाको भूमिकामा केन्द्रित हुन्छौँ। सरसर्ती हेर्दाखेरि सेनाको उपस्थिति, सक्रियता र आड भरोसाले देश बच्यो भन्ने छ। सेना जब राति 10 बजे आयो त्यस पछाडि सबैले चैनको निन्द सुत्न पाए भन्ने छ। तर सँगसँगै अर्का प्रश्नहरू पनि उठ्न थालेका छन् कि नेपाली सेनाले आफ्नै परम अधिपति अथवा राष्ट्रपतिको कार्यालय किन बचाउन सकेन, सिंहदरबार किन बचाउन सकेन, र प्रधानमन्त्री कार्यालयदेखि लिएर कैयौँ सम्पदा र सम्पत्ति किन बचाउन सकेन। त्यसैले आज हामी सेनाकै भूमिकामा केन्द्रित हुन्छौँ, किनभने सही प्रश्न आधा उत्तर हो, प्रश्न उठाएन भने यो विषय गिजोलिन्छ। वाचाल रूपमा नेपाली सेनाका प्रधान सेनापति अथवा प्रवक्ताले बोल्दै गर्नुहोला, तर एकपटक अवकाश भइसकेको पात्र पनि सेनाको जहिले पदाधिकारी हुन्छ भन्ने मान्यताका कारणले गर्दाखेरि हामी उपरथी राजेन्द्र थापासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
त्यही प्रश्नबाट जाउँ न।
तपाईँको शीर्षकै अँध्यारोबाट उज्यालो छ। अहिले जानी जानिकन अँध्यारो पारिएको छ। अँध्यारो पारे हुनाले हामीले कति सक्छौँ एज ए नागरिक भनौँ न, मेरो अनुभव 39 वर्षको अनुभव र म जनमतको त्यो 36 सालको घटनाको दिनमा पनि म चिफको एडिसी भएको हुनाले कसरी रोक्यो, 46 सालको र 62को त म कमान्डर थिएँ, डिप कमान्डर होइन। त्यो अनुभव लिएर म
तपाईँ 26 सालदेखि 65 सालसम्म 39 वर्षसम्म नेपाली सेनामा रहनुभयो।
39 अनि मेरो अनुभव त्यो पनि भयो। फेरि म जनआन्दोलनपछि झन् अगाडि पुरै म पुरै लडाइँ लडाइँ भएँ नारायण अञ्चल र सुदूरपश्चिमको खालि लडाइँ लडाइँ प्रवक्ता पनि भएँ है। छोटो समय त्यो बेलामा धेरै कुरा भयो। त्यसपछि लास्ट पुरै गिरिजाबाबुको अवधिभरि म सुरक्षा परिषदको को कोअर्डिनेटर भएँ। त्यहाँबाट थिङ्क ट्याङ्क छ आर्मी पुलिस सशस्त्र राष्ट्रिय, त्यसको चिफ पनि भएँ दिल्ली एनालाइज गर्नु। र साथै हाम्रो सिटोलोजीको राष्ट्रिय सुरक्षा समितिको जुन जति घटना घट्यो आन्दोलनदेखि गिरिजाबाबुसम्म माओवादीलाई एन्ट्री गराउने छ नि, सबैको म त्यो सदस्य मेम्बर म पनि थिएँ उमेश मैनालीजीसँग।
म सबभन्दा सुरुमा
अब त्यस कारणले मेरो अनुभव तपाईँलाई भन्न सहिलो पर्न आउँछ। यो आधारमा मैले बोल्ने हो। म अरू आर्मी अफिसर र मेरोमा त्यति फरक कि मसँग यो पुरै अनुभव भयो, त्यसको आधारमा तपाईँलाई मैले जवाफ दिन्छु।
तपाईँले दिएको जवाब भनेको एउटा पात्र राजेन्द्र थापाको हुन्छ कि सेनाको पनि आधिकारिक उत्तरका रूपमा बुझ्ने?
अधिकारी सेनाको त हुनै सक्दैन, किनभने मलाई सेनाको अधिकार, म त अहिले सेना त एउटा सैनिक ऐनमा चल्ने भएको हुनाले म सैनिक ऐनबाट मुक्त छु अघि। सेनाको अधिकारी सेनाले दिन्छ, तर मलाई चाहिँ मेरो यो अनुभव बहुतै कमको छ। 36 साल, 46 साल, 62, 63 त्यसपछिको सुरक्षा यो बहुतै कमसँग हुने भएको हुनाले प्लस राष्ट्रिय सुरक्षा समितिको एउटै मान्छेसँग नहुने भएको हुनाले मलाई चाहिँ नि मेरो ब्रह्मभन्दा मेरो ब्रह्मले होइन, मेरो ज्ञानले, अनुभवले।
तपाईँले दिने उत्तर तपाईँको ब्रह्मले दिन्छ, तपाईँको ब्रह्म सत्यमा टेकेको हुन्छ, ज्ञानले र सत्यले
अब सत्य सत्य छोडिदिनुहोस्,
होइन। तपाईँले सत्य भएन भने त किन कुरा गर्नु र?
सत्य त भइहाल्छ नि। ज्ञान र अनुभवले यस्तोमा फ्याक्ट, ज्ञान र अनुभव जे छ त्यही मलाई मन नपरेर हुँदैन।
होइन, त्यसको जग त फेरि सत्य हुनु पर्यो नि,
जग त जानेको कुरा सत्य त हुन्छ नि, झुट कुरा गर्दा हुनै सक्दैन नि।
पूर्वाग्रही हुनु भएन। आफ्नै परम अधिपति राष्ट्रपतिको संस्थालाई किन जोगाउन सकेन, कार्यालयलाई?
अब एउटा कुरा मैले परमाधिपति राष्ट्रपति भनेको छु, मलाई सेनाको हाम्रो अर्गनाइजेसन हुन्छ, सेक्सन कमान्डर भन्ने हुन्छ, सेक्सनपति, प्लाटुनपति हुँदा हुँदै प्रधानपति, सेनापतिभन्दा माथि नै कोही पनि छैन। कसले भन्छ सेनाको परमाधिपति भन्ने हुन्छ? सेनाको राजा पनि परमाधिपति, सेनाको त सेनाको लिस्टमा हाम्रो कमान्ड स्ट्रक्चरमा छैन। एकछिन बुझ्नुहोस् है, कमान्ड स्ट्रक्चरमा हुँदैन। अब अमेरिकाको पनि छैन, इन्डियाको छैन। परमाधिपति हेड अफ स्टेटलाई हरेक देशले एउटा परमाधिपति भन्ने पदवी दिन्छ, त्यसको कनेक्सन आर्मीसँग हुँदैन। हाम्रो लागि त राष्ट्रपति हो, त्यहाँ हामी परमाधिपतिको प्रोटेक्सनमा होइन, राष्ट्रपतिको लागि खटाइएको हामीलाई। परमाधिपतिलाई खटाउनु भन्ने कहीँ पनि छैन। राजा पनि परमाधिपतिलाई खटाएकै होइन, छैन छैन त।
इन्डियामा चिफ साहबले भेट्न सक् पोसाक लगाएको राजाको परमाधिक पोसाक होइन, राजाको भाइलाई पनि पोसाक दिएको थियो महेन्द्र राजाको त राज परिवारलाई अमेरिकामा बेलायतको सिकेर राजा ज्ञानेन्द्रको पनि यहाँ ज्ञानेन्द्र लेखेको, अधिराज ज्ञानेन्द्र लेखेको पोसाक हुन्छ र धीरेन्द्र लेखेको पोसाक पनि थियो नि त पहिला, मैले देखाएको हो नि।
राजाले त त्यो पोसाक नै लाउँथे त आफै।
त्यो उहाँहरूको आफ्नो मान भित्र दरबारले दिने मान हो उहाँहरूलाई है। तर परमाधिपति भन्ने पदवी गलत प्रयोग भएको छ। उहाँ राष्ट्रपति हो, उहाँ राजा हो। नेपालमा त कटवालले भेट दिनुभयो उसँग राम्रो, इन्डियामा इन्डियाको राष्ट्रपतिले चिफ साहबलाई बोलाएर भेट्न सक्दैन, किनभने कमान्ड स्ट्रक्चर राष्ट्रिय सुरक्षा परिषदबाट होइन कि हाम्रो मन्त्री परिषदबाट दिएको छ। संविधानले हाम्रो कमान्ड मन्त्री परिषदलाई मात्रै दिएको छ, प्रधानमन्त्रीलाई दिएको छैन। याद गर्नुहोस्, यो संविधानले मन्त्री परिषदलाई मात्रै सेना कमान्ड दिएको छ, अरू कसैलाई दिएको छैन। तर कसले अड्काएको छ? रिमोट कन्ट्रोलको चाहिँ को छ? एउटा चिजलाई मात्रै परिचालना मात्रै राष्ट्रपति राखिदिएको छ। राष्ट्रपति परमाधिपति छैन। राष्ट्रपति आदेश दियो भने राष्ट्रपति हैसियत दिनुपर्छ, परमाधिपतिको हैसियत दिने होइन। त्यो मानार्थ होइन छैन, त्यसले ज्यादै सिरियस कुरा छ।
शब्दको जार्गनमा नजाउँ,
यो शब्दको प्रयोग नेपालमा सबभन्दा मूर्खतापूर्ण भइरहेको छ। त्यस कारणले हामी राष्ट्रपतिकै भनौँ, सिद्धियो नि।
ठिक छ ल। परम अधिपति भन्ने वैधानिक रूपमा नेपाली सेनाले चिन्दैन त्यो पदलाई।
चिन्ता कसरी के भन्छ मलाई संविधानमा तपाईँले हाल्नु भएको छ, मलाई कहाँ मेरो सेनामा कहीँ परमाधिपति लेखाएको छ र? कहाँ लेखाएको छैन?
राष्ट्रपति भनेको संविधानको रक्षक, पालक र सँगसँगै नेपाली सेनालाई आदेश दिने त हो नि त।
रक्षक त होइन, होइन, रक्षक पनि होइन, पालक पनि होइन। संविधानले के लेखाएको छ? रक्षण गर्ने छ लेखाएको छ। अभिभावक भन्ने शब्द पनि छैन, राजा अभिभावक हुन्थे। संविधानमा उहाँले रक्षण गर्नुपर्नेछ भनेको छ, पालना गराउनु पर्नेछ। पालक र रक्षक भने राजा मात्रै हुन्छ। यहाँ अभिभावक भन्छ नि, अभिभावक हुँदैन। गणतन्त्रमा कोही पनि अभिभावक हुँदैन, जनता मात्रै अभिभावक हुन्छ। रक्षा गर्ने त्यहाँ शब्दमा पालना गराउने भन्ने चाहिँ उहाँ आफै पालक होइन, उहाँ राजा होइन, श्रीपाँच हुँदै होइन उहाँ।
रक्षा गराउने, पालना गराउने होइन, संविधानको
त्यो कहिले संविधान हामीलाई होइन। उहाँले सेनालाई के गर्न सक्नु? सेनालाई यदि सुरक्षा परिषदको सिफारिस आएमा उहाँले सुरक्षा परिषदलाई आदेश दिनुहुन्छ, आर्मीलाई दिन सक्नुहुन्न। सुरक्षा परिषदलाई ओके दिनुहुन्छ, राष्ट्रिय आर्मीलाई पदार्थ पनि दिनुहुन्न उहाँले, हामीलाई थाहा पनि हुँदैन। सुरक्षा परिषदमा आएर आर्मीलाई पठाएन भने छैन। यसपल्ट हामीलाई आर्मीलाई थाहा पनि छैन।
होइन, राष्ट्रपति कार्यालयको सुरक्षाको जिम्मा त सेनालाई हो होइन?
अब त्यो आउनु, त्यो आयो नि, त्यो अब त्यसमा आउनु भयो, पोइन्टमा आउँ।
हो,
अब राष्ट्रपति कार्यालयको, राष्ट्रपतिको कार्यालय नभनौँ, राष्ट्रपति त्यसलाई कम्प्लेक्सै भनौँ न होइन, त्योभित्र धेरै कुरा छ।
भवनको
अगाडिपट्टि कार्यालय जहाँ अहिले आगो लागेको त्यो कार्यालय हो होइन, फरक छ, फरक छ।
कार्यालय, निजी निवास, भवन भनौँ, शीतल निवास भनौँ।
त्यो कम्प्लेक्सै भनौँ नि, दरबार छ, कम्प्लेक्स हो। अगाडिपट्टि अहिले आगो लागेको ठाउँ राष्ट्रपति कार्यालय हो, त्योभन्दा राष्ट्रपति भवन पछाडिपट्टि छ। अघि राष्ट्रपतिको भेटघाट गर्ने ठाउँ भएको छ। अहिले भएको सिर्फ कहाँ हो? राष्ट्रपतिको कार्यालयको फ्रन्ट, त्यो कार्यालय भनिन्छ। तिनवटा अलग छ भित्रपट्टि, अलग अलग। त्यो जिम्मा आर्मीको 100% ओके होइन। अब त्यहाँको केसमा हामी अलग गरौँ। त्यहाँको केसमा के छ भने मैले यसबारे मैले अलिकति इन्फर्मेसन बटुलेँ क्या। अचानक के अनएक्सपेक्टेडली एकैचोटि ठुलो भिड आयो। भिड आइसकेपछि त्यहाँभित्र उसले गोली हान्ने अधिकार छ, पक्का छ, बुझ्नु कुरा। त्यहाँभित्र कोही आयो भने, जस्तै हेडक्वार्टर आयो भने हेडक्वार्टरको सिपाहीले गोली हान्ने अधिकार छ। त्यहाँ बस्न थोरै मान्छे बसेको हुन्छ पहिले, पछि त्यो ठुलो आउँछ भन्ने भावले त्यो अगाडि ब्यारिकेड राख्थ्यो होला। ब्यारिकेड राख्नु पर्थ्यो, राख्नु त्यो गल्ती भयो। अब यसो पनि छैन हाम्रो, त्यो यस्तो होला भन्ने सोचेको छैन। ब्यारिकेड त्यो आएको हुनसक्ने भएको भए ब्यारिकेड राख्थ्यो होला, अब भविष्यमा राख्छ होला। जसरी हामीले युद्धकालमा गरेको जस्तै कति कति ब्यारिकेड हुन्थ्यो, राख्थ्यो होला। अब ब्यारिकेड थिएन, त्यसले भरेर आएर आइसकेपछि त्यहाँको सिपाही जो छ त्यसलाई मात्रै थाहा भयो। यो फ्याक्ट कुरा हो। मैले त्यहाँ सोधेँ, आइसकेपछि उसको हातमा के छ, त्यो सिपाही एक्लो, एकजना सिपाही यहाँ छ, एकजना त्यहाँ राम्रो, उसले गर्ने के हो? भुट्ने हो, हो किन? त ऊ यसै अकमकी उसले भुटेन, कानुनले उसले भुट्नै पर्थ्यो। त्यहाँ कमान्डर छैन, त्यहाँ कमान्डर त आदेश दिनलाई त्यहाँको जरसाब खोज्दा ओर्दा बेग्लै हुन्छ होइन। भनेपछि ऊ त यस्तो अचानक भएको छ। अचानक भएपछि उसँग दुईवटा, हाम्रो त्यहाँको कमान्डर पनि आएको भए कमान्डरसँग दुईवटा चोइस थियो। हाम्रो इन्टरनेसनलमा चाहिँ यस्तो अवस्थामा आइडी यो के अरे यो हामीले पब्लिक सेक्युरिटीको सम्बन्धमा भने एटो सिभिल पाउनु जाँदाखेरि जमिन र मान्छेमा कुन बचाउनु पर्छ भन्दा हामी जमिन बचाउँदैनौँ, मान्छे बचाउँछौँ, मान्छे सुरक्षा लाउँछौँ। त्यसमा सबभन्दा पहिले आर्मीले उसले के जस्तै उसले भने जस्तै राजा गोली लाग्दाखेरि अब सुन्दर प्रतापले भने जस्तै अरू को गोली लाग्यो मलाई थाहा छैन, मेरो काम राजा बचाउने, मैले राजालाई च्याप्प समातेर त्यहाँ अगाडि कोही हतियार छ भनेर झ्याल फुटालेर मैले उसलाई इसारा झ्याल फुटाएर हालेर लगेँ, एक्लै मलाई थाहा छैन भने जस्तै पहिलो काम त्यहाँ भइसकेपछि उसको काम के हुन्छ? त्यहाँको पहिलो काम हाम्रो तालिमै त्यसो भिआइपी सेक्युरिटीमा पहिलो काम जस्तै मोदीलाई पऱ्यो भने झ्याप सबै मात्र, अरू मोदीले मान्न नमाने पनि लिएर हिँड्छ, अरू छोड्दै गर्छ। हाम्रो पहिलो काम भिआइपी सेक्युरिटीमा first save the VIP, then second his वरिपरिको, थर्ड स्टिल मोर त्यहाँ लेयर लेयर सेक्युरिटी छ। फर्स्ट लेयर बाहिरको सेक्युरिटी गर्नुपर्ने टाइमै बेग्लै हो, त्यसले हान्न सक्थ्यो। त्यहाँ पड्किँदाखेरि माथिको जर्साको काम के हुन्छ, उसलाई लैजान लग्यो त्यही गर्यो, उसको कामै त्यही हुन्छ, भिआइपीलाई लाने हो। अन्तर फरक हुन्छ भिआइपीको ठाउँ र यो त यो र सिंहदरबार केस फरक छ है। फेरि यहाँको केस दरबार केस भिआइपीलाई लाने हो पहिलो काम। अब उसले लग्यो, किन भिआइपी ऊ त भित्र त्यहाँ अर्को लेयर छ, भित्र छिर्न पाएछ, त्यो पहिलो ठाउँमा मात्रै उनीहरूले आगो लागेको छ, अगाडिको अफिसमा त अरू कहीँ पनि पस्न पाएन। त्यसपछि त उनीहरू पड्काएको हवाई फायर पनि गरेको छ उनीहरूले, तर लाग्ने गरेर गरेको छ कि छैन थाहा छैन, तर हवाई फायर चाहिँ गरेछ। हवाई फायर तर्सो मात्रै खोज्यो ताकि किन मान्छे मार्ने, नियमले आर्मीले त हान्नै पर्छ। तर नेपालको सन्दर्भमा त्यहाँ हानेको त ती गेटमा गयो 4, 20 30 40 50 400-500 थियो होला, सब मर्थ्यो नि, त्यो भित्र जाने ठाउँै छैन त, त्यो त म्यासाकरै हुन्थ्यो नि। अब म्यासाकर गर्नु पर्थ्यो गर्नु पर्दैन थियो, अब राष्ट्रपतिले बचाउनु पर्ने बचायो, राष्ट्रपतिको जहाँ लगे पनि त्यहाँबाट त बचायो नि, त्यहाँबाट त लगिहाल्यो उतातिर, जहाँ लगे पनि जसरी पनि लाने हो।
भैरवनाथ गढमा लगो होइन,
अहिले भोलि मैले भने तपाईँ राष्ट्रपति अमेरिका राष्ट्रपतिलाई पनि पऱ्यो भने झ्यापै समात्छ, उसले पऱ्यो भने हात भाँचेर पनि लानुपर्छ, सिकाएको त्यही हुन्छ। राजालाई पनि त्यही गरे, उसले भनेकै छ नि त, मेरो काम त्यही हो। पहिलो काम राष्ट्रपति भवनमा राष्ट्रपति भवन बचाउने कामै होइन, किन तोडेर गइसक्यो, ब्यारिकेड छैन, त्यसो डर त्यो सम्भावना भएको ब्यारिकेड हुन्थ्यो। नर्मल अवस्थामा कहीँ पनि ब्यारिकेड त हुँदैन। अब ब्यारिकेड राख्ला, अब फेरि 1-2 वर्ष लाग्छ, 3-4 वर्ष
राष्ट्रपति भवन बचाउने कामै होइन त होइन।
होइन न। सुन्नुहोस् न, भन्नु मेरो प्याटर्न भन्नुहोस् न, गर्ने प्रोसिजर भने बाहिर आउटर रिङ इनर रिङ भनेपछि बाहिर पड्किन घटना डाङ्डु हुन साथ उसको काम के भयो, त्यहाँभित्रको एडिसीहरूले कार्य एडिसी हो नि त, उनीहरू सेक्युरिटी अफसर पनि आयो हामी कहाँ।
दुईटाका तुलनामा पहिले राष्ट्रपति बनाउने, ए
अन्त त एडिसी अफसर र सेक्युरिटी अमेरिका अरूमा त राष्ट्रपतिमा एडिसी मात्रै हुन्छ, अरू केही पनि हुँदैन, अरू सेक्युरिटी बाहिरको हुन्छ है, अरू आर्मी नै हुँदैन प्रधानमन्त्रीहरूको, यहाँ मात्रै राखेको छ प्रधानमन्त्री है। आर्मीले त्यो एडिसी पनि सेक्युरिटी होइन, अर्कै ग्रुप हुन्छ। हामी कहाँ त एडिसीले सेक्युरिटी काम गरेको छ, नेपालमा मात्रै हो, अरू कहीँ पनि आर्मीले सेक्युरिटी दिँदैन। उसको एडिसी त उस परमाधिपति बनायो हुनाले उसले एडिसी दिएको हो, परमाधिपति दिएको छ नि त उसलाई, सरकारले दियो नि त, सरकारको परमाधिपति हो, सरकारको परमाधिपतिलाई सेनाले सरकार होइन नमान्ने भने उसलाई ऊ होइन भने प्याटर्न बुझ्नुहोस् न, टेक्निकल कुरा बुझ्नुहोस् न, ऊ यताको परमाधिपतिको हैसियतमा ऊ राष्ट्रपति हो भन्नुहोस् न।
आफै भन्नुभयो त परमाधिपति, अनि सरकारको परमाधिपतिलाई सेनाले नमान्ने हुन्छ त?
तपाईँले बार बार राजालाई परमाधिपति नेपाल सरकारले दिएको हाम्रो हैसियतमा छैन, उसको आदेश मान्दैन। परमाधिपति हैसियतले दिएको राजाको आदेश कहाँ छ? एउटा आदेश देखाउनु नेपालमा। 36 साल के पहिले पञ्चायतमा पनि राजाको चिठी लिखित चिठी जब कहाँ रक्षा मन्त्रालयबाट आउँछ, आजसम्म एउटा चिठी पनि आउँदैन लिखित, पञ्चायतमा आउँदैन, मुखले मात्रै आउँछ, एउटा सानो कोटी कहिले पनि आउँदैन। त्यो कानुनले त्यही व्यवस्था व्यवहार। अब छोड्दैन यो कुरा, यसमा धेरै लामो भयो।
हो,
अब त्यहाँ उसँग अब हामीले यसरी हेर्नु पऱ्यो, घटना त घटिसक्यो नि त, पहिले गोली हानिदिएर मार्दै पनि हुन्थ्यो, अब आइन्दा मार्छन्, अब सचेत भइसक्यो, अब हानिदिइहाल्छ पुर्छ, अब त हान्छ त्यो हान्नु त अहिले अब तपाईँहरूले हान भनिरहेको छ, किन नहाने भनेको छ है, नम्बर एक गरौँ न, सबैले भनिरहेको छ किन, त्यो साइकोलोजी पर्छ उसलाई।
हान्नु भएन नि, हान्नु भएन।
अब उसले के के भुरेर भोट दिन्छ। जस्तै अब त्यहाँको त्यसको स्थिति के छ भने त्यहाँ पुरा सेनाले लिएको हुनाले मैले तपाईँलाई भनेको सेनाले सिक्युरिटी लिएको छ, इन्डियामा छैन, कहीँ पनि छैन है, तर लिएको छ। लिएको हुनाले उसले के गर्नु पऱ्यो, उसले जब पठायो भित्रको ग्रुपले त्यहाँ उसले सोध्नै पाएन नि त, त्यो बिल्डअपै भएन नि त। बिल्डअप नभइसकेपछि बाहिरको सेक्युरिटीमा जो छ 8-10 जना थियो होला नि त, 5-7 जना पनि थियो होला, थियो होला, तिनीहरूले जे गर्नु तिनीहरूले सकेन। पहिले थाहा भयो भए त्यहाँ एक प्लाटुन बस्थ्यो कि भैरवनाथबाट त्यहाँ ल्याएर बस्थ्यो कि, त्यो थाहा भएन। त्यस्तो अवस्थामा उसले गर्ने त्यही हो, ढुङ्गा फिल्ममा जस्तो घोचालेर छिर्यो, छिरेपछि उसले डिसिसन गर्न सकेन। त्यो
शीतल निवासको कुरामा यसलाई निष्कर्षमा पुगेर अर्को विषयमा जाउँ।
यसरी हाल्नु
उसलाई अधिकार थियो गोली चलाउने, तर तत्क्षणमा ती 8-10 जना बस्नेहरूले विवेक पुर्याए कि उनीहरूले भिआइपीको सेक्युरिटीमा सेना के अरे राष्ट्रपतिलाई बचाएर सुरक्षित ठाउँमा लगे,
थियो पुरा छ। मैले त्यो सिपाहीहरूले के त्यो त त्यो भित्रको अफिसर, भित्रको कमान्ड बेग्लै छ फेरि त्यहाँ।
सुरक्षित ठाउँमा लगे, तर त्यो भवनभन्दा पहिलो प्राथमिकता त्यो भयो र जनता भुट्नुभन्दा फेरि
जनता भुट्नु उसले अहिले पनि त्यो अहिले तपाईँको नर्मल अवस्थामा थियो, अहिले त मान्छेलाई मार्नु पर्दो रहेछ अनि हिरो हुँदो रहेछ, अहिले पो आर्मीलाई हुँदो रहेछ भन्ने दिमागमा फैलिसकेको छ।
झन् भिलेन हुन्थ्यो मारे भए।
अब झन् मार्छ अहिले, अब अहिले त्यही फैलिरहेको सिपाहीहरूले भन्छ मार्न पर्ने रहेछ, कस्तो अचम्म त, कस्तो जनता मारेन भने पो आर्मीले पहिले पनि मारेन, मार्नु हुँदैन भन्ने सिकिरहेको। हामीले सिभिललाई मार्नुहुन्न, सकभर नमारिकन काम लाउनु, बरु कर्फ्यूमा 62 सालमा ट्याङ्क चढेको फोटो आएछ अनि सेनाले के गरेको छैन, त्यो कारण त्यही हो नि। त्यो त सेनाले चाहिँ नि सेना जनता अगेन्स्ट होइन भन्ने हामीले पनि, हामी त्यहीँ बस्दा पनि त्यही भन्थ्यौँ। मैले हामी जनताको अगेन्स्टमा जाँदैनौँ। त्यो गिरिजाबाबुको टाइममा मै पनि थिएँ, मैले पनि भनेको, म पिएसम्म थिएँ। हामीलाई के पऱ्यो भने will not fire on soldiers, के अरे जनतालाई हामीले त्यो चाहिँ हाम्रो काम होइन। ल छोडिदियो।
125 वर्ष पुरानो सिंहदरबार नेपालको वर्तमान मात्रै होइन, इतिहास मात्रै होइन, एउटा विरासत हो। सिंहदरबार कुनै नेपालीले जलाउन सक्दैन।
अथवा नेपाली हातले जलाउन सक्दैन, नेपाली मनले जलाउन सक्दैन। तर त्यो जलिरहेको टुलुटुलु हेरिरहने नेपाली सेना पनि त नेपालप्रति प्रतिबद्ध हुन सक्दैन।
अब यसमा अब यो पार्टमा जाउँ न, उताको यसमा त्यस्तो न। सिंहदरबारको केसमा चाहिँ के छ भने सिंहदरबारको म 64 सालमा मैले सुरक्षा परिषदमा यो कुरा अचम्म लाग्यो मलाई। त्यहाँ पहिले हाम्रो पुरै म 36 सालको घटना पनि मलाई थाहा छ। आर्मीले के गर्थ्यो भने यस्तो भिड आइसकेपछि बाहिरपट्टि त्यो अगाडिपट्टि शालिग ठाउँ थियो नि, त्यहाँसम्म पुलिसले आएर ब्यारिकेड लाउँछ। ढोका एउटा मात्रै थियो क्या, पुलिसले ब्यारिकेड लाउँछ र त्यहीँ हुन्छ। अनि ढोकासम्म पुग्दैन दिँदैन, ढोकामा पुग्यो भने गोली हान्छ। मेरो अगाडि नै भएको छ घटनाहरू है, हानेको छ। ढोकानिर चढे, एकचोटि चढ्दाखेरि गोली हानेको छ, त्यो पनि नमरोस्, भित्रपट्टि मात्रै बस्छ, सेना बाहिर आउनु सक्दैन। पहिले सिस्टम त्यहाँ एसओपी थियो, दुईवटा बटालियन थियो, तिनवटा के फौज त्यहाँ धेरै थियो, बुझ्नु कुरा। अब के गर्यो पछि फौज हटाउँदै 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 ब्यारेक हटाउँदै ब्यारेक अहिले हाम्रो खेल्ने मैदान लिएर लगेर कहाँ राखिदियो, क्याप्जारीमा राखिदिएको छ। त्यसपछि सुरक्षा परिषदको भएला मैले अचम्म लागेको थिएँ, म एकछिन पाउनुहोस् न, एउटा सानो फौज छ त्यसले गर्नु गरिरहेको छ, त्यसले गर्नु गरिरहेको, तर एसओपी उसको हातमा छैन।
अहिले पनि त कति छ, अहिले पनि त छन् नि सेना, होइन? कति छन् त?
कस्तो गरिदियो भने मैले 64मा अचानक देखेँ सशस्त्र बसिआएर 4, 5, 7 बजे, ए भाइ तिमीहरू किन यहाँ आएको भन्दा, ल सर यहाँ कति भइसक्यो, यहाँ सशस्त्र पनि छ, अनि आर्मीले पनि गर्ने सशस्त्रले गर्ने कहीँ हुन्छ के हो यो पेरिमिटर आर्मीले गर्ने होइन भने, खै सर हामीलाई पनि खटाएको छ यहाँ यो भन्यो। अहिले सशस्त्रभित्र बस्दो रहेछ, अनि आर्मी पनि बस्ने सशस्त्र बस्ने कस्तो पेर भने मैले चाहिँ कुरा पनि उठाएको, अलिक चासो लिएन, यस्तो होला भने एउटैसँग हुन्छ टास्क। अब पहिले ढोका एउटा थियो दक्षिण ढोका, अहिले के गर्यो पश्चिम ढोका, अहिले दक्षिण ढोकाबाट बनाइदियो, पहिले पूर्व ढोका मात्रै हो, पछि के अरे पश्चिम ढोका मात्रै हो। पश्चिम ढोकाको भित्र आर्मीले गर्छ, बाहिरपट्टि पुलिसले, बाहिर आउँदैन आर्मी, त्यहाँ हेर्नुभयो भने पनि अहिले पनि बाहिर आउँदैन, पुलिस रोक्ने हो बुझ्नु त्यो ब्यारिकेड लगाएर। अनि ढोका आर्मीले लगाइसकेपछि आयो भने हान्छ। अहिले त्यो अवस्था भएन, त्यहाँ पुलिस पनि चाहिँ झ्वार्रभित्र छिर्यो, त्यहाँ भन्नु होइन छिर्यो। र उताबाट कहाँ छिर्यो, दक्षिण ढोका बनायो, दक्षिण ढोका थिएन थिएन, अहिले बनाइदियो। दक्षिण ढोकामा पुलिसले गरेर हेरेको छ, त्यहाँ ब्यारिकेड सानो तार सार चाहिँ हटाइहाल्छ है। अनि भित्रपट्टि एउटा सिपाही बसेको छ, एउटा उ ल्याएर कार्बन ल्याएर, मैले पहिले के गर्ने यसले, कमसेकम एउटा चौकी राखिदिएर 10जना बस्ने राख्नु पर्थ्यो नि भन्दा त्यो हाम्रो जिम्मामा छैन भने त्यो चाहिँ पुलिसले जिम्मामा छ। अब अर्को पूर्वपट्टि एउटा सिभिलको जिम्मामा छ, सिभिल आउँछ तालचा खोल्छ, साँचो खोल्छ 10 बजे 9 बजे 5 बजे बन्द गरिदिन्छ है, एउटा पुलिस बसिरहेछ। यो सिस्टमबाट ढोका लगाएर त्यहाँको सिस्टममा अब कसले के गर्ने ठोकिएन, छोडिदिउँ होइन। अब आयो हाम्रो दक्षिण ढोकामा थियो मात्रै, मेरो यताको एउटा मान्छे के गर्छ, दक्षिण ढोकाको खुलाको टाइममा मैले बुझ्दाखेरि भरेर आयो, त्यहाँ जम्मा 4, 5, 7 जनाको एउटा बस्ने कोठामा त्यहाँ छ, भरेर आइसकेपछि त्यसलाई हरेर आइसकेपछि उनीहरूले हान्नेतिर कोसिसै भएन। त्यहाँ पनि त्यही हुन माइन्डमा उतापट्टिको हामीलाई थाहा छैन, पछि पूर्व ढोकाको
होइन, त्यो पस्न त पसे, त्यो सबैतिर पसेको थिए, तर
पछि एकछिन पक्र्नुहोस्, एकछिन पक्र्नुहोस् न, त्यहाँको पार्ट त्यो भयो होइन। अब यिनीहरू कहाँ गए, सिंहदरबारमा घरमा भवन, मूल भवनमा आग लगाए।
मूल भवन
त्यो आग लागेको टाइममा आर्मी आएर गोली हान्नलाई पनि आर्मी आउनलाई पनि टाइम लाग्छ कि आर्मी त एकछिन पक्र्नुहोस्, अनि सुन्नुहोस् न, एकछिन पक्र्नुहोस् न, एकछिन पक्र्नुहोस्।
होइन, त्यो लगाउनेलाई गोली हानेन बेग्लै कुरा, त्यो हान्नु पनि हुँदैन थियो। तर त्यो जलिरहेको सिंहदरबारलाई किन निभाएन?
जलिरहेको अब जलिरहेको सिंहदरबारलाई किन निभाउन सक्दैन? निभाउनलाई पुरा तपाईँहरूलाई बाहिर भ्रम फैलाएको छ। नेपाल सरकारसँग के छ, गृह मन्त्रालयसँग के छ, दमकल छ, दमकल गृह मन्त्रालयको दमकल ल्याएको छ। अर्को नगरपालिकासँग दमकल त्यो पनि ल्याएको छ। अरू पुलिस, अरू आर्मी पुलिसको पनि होला, ल्याउन सक्ने जति ल्याएको होला। दमकल के हुन्छ, त्यहाँ दमकल ल्याएर पनि त्यो निभ्दैन। किन निभेन? किनभने म 30 सालको म साँची हुँ। 30 साल असार 30 गते कति गते म लप्टन थिएँ, अचानक म गणेशलाल त्यो नजिकै हो, पुग्दा म पुगेँ। पुगेँ त्यहाँ के रहेछ भने पछि बुझियो, पुरै पुरै अहिले गयो भने त्यो घर त कति थियो भने तपाईँ कल्पना गर्नुहोस्, त्यहाँबाट 50-60 मिटरसम्म घरै घर एउटै घर थियो। त्यो घर जलाउन सकेपछि हामीले के भयो, केही नलाएपछि तोपले एउटा टुप्पोमा माजराले के भने कमसेकम मुख मात्रै बचाऊ, त्यो बकिङहाम प्यालेसको जस्तो छ त्यो बचाऊ भनेपछि तोप हान्यो, तोपले हान्न फुटाल्ने पनि सोच्नै हुन सक्दैन, तर फुट्यो। अब नर्मली तोपले फुटाल्ने होइन, तोप त पड्किन्छ, अब त्यो फुटाल्ने चिज बारुद अर्कै चिज हुन्छ। तर पनि कोसिस गर्दा गर्दा अलिक टाढै थियो, हामीले बचायौँ, त्यहाँसम्म आइपुगेको थिएन। निकै पर रक्षा मन्त्रालयसम्म पुगेको थियो, त्यहाँबाट 50, 20, 30, 40 मिटर परसम्म हुँदाखेरि यताको बचायो। अब क्वेसन त्यहाँ के, त्यसपछि पछि हामी पुग्यौँ, म निभेपछि ए महिनौ दिन लाग्यो, ए कति के थाहा हो भने 8 फिटको पर्खाल छ भित्ता, अनि वार वार बोलिरहेछ, बोले के बोलेको छ भने तपाईँको पहिले एउटा काठमाडौँबाट जङ्गल थियो अरे, के नाम सरा के अरा के भन्ने जङ्गल थियो, गोदा अब ऊभन्दा ठुलो, त्यो सुकेको त्यो सयौँ वर्ष पुरानो सालको सल्लाहको काठ, सल्लाह काठ, सालको होइन सल्लाह काठमा सालो काठ चाहिँ घरभित्र कहिले पनि बिग्रिँदैन, सालो काठ बाहिर, सल्लाह काठ चाहिँ भित्र, भित्र 70 भने 70 वर्ष के हुँदैन, भित्र सल्लाहकै चाहिन्छ क्या भित्रलाई, कहिले खिँदैन, पानी नपरेपछि त्यो सयौँ वर्ष के हुन्छ।
सालको सल्लाह त कहाँ हामी कहाँ पुरानो पहिले थियो र।
सल्लाह किन नहुने काठमाडौँभरि सल्लाह, के काठमाडौँ सल्लाह नभए के हुन्छ, साल त कहाँबाट काठमाडौँ हुन्छ नि, साल त तराईबाट होइन होइन, सल्लाह कहाँ हुन्छ नेपालको कनिफरस जङ्गल त स्वतः हुन्छ नि, कस्तो कुरा कनिफरस जङ्गल हो नि त।
होइन, सल्लाहको त बाहिरबाट बिउ ल्याएको भनेर भनिन्छ नि।
कनिफरस चिसोमा हाम्रो पहाडमा कहाँ कहिले ल्याएर हाल्यो नि, कनिफरस जङ्गल हो नि त हाम्रो हाइट। त्यो जहाँ जे जे काठ थियो भनौँ न होइन, हाम्रो जे जे काठ थियो त्यो काठहरू बल भयो। अनि सिमेन्ट थिएन, अनि के गर्यो भने त्रिशुलीको मासको मास, पिँडालु, उसको के अरे तिब्बतको लाहा होइन, अनि यताको घिउ तेल, तोरीको तेल, घिउ, अनि ऊ के भन्छ खोटो, र अर्को के भने पशुको बोसो, त्यो जम्मै मिलाएर अनि चुन र सुर्की सबै बलि चाहिँ मिलाएर अनि सिमेन्ट बनाएर हालेको रहेछ। अनि त्यसपछि के हो, भित्तामा चाहिँ माथिपट्टि के रहेछ भने फ्रान्सबाट ल्याएको के टल्क अहिले पनि देखिन्छ दरबारमा, एकदम टल्किने त्यो एउटा सिन्टेड हुँदो रहेछ, पेन्टिङ गरेको होइन, त्यो कसरी बल्छ भने त्यो त कसरी अहिले त यहाँको अमेरिकाबाटले पनि सक्दैन त्यो। अमेरिकाले क्यालिफोर्नियालाई एक महिनासम्म नसकेको जस्तै जङ्गल लागेपछि कोसिस किन गर्ने, के गर्ने होइन, कहाँ 4-5 दिन पनि जल्छ, के गर्न सक्छ त्यहाँभित्र, को कसरी केले गर्ने
होइन, प्रश्न चाहिँ कोसिस गरिएन भन्ने हो के, रातभरि जल्या जलै गर त। होइन, कुनै पनि तस्बिरहरू देखिएन त नेपाली सेनाको कुनै
होइन, त्यो नदेख्ने कुरा त्यस्तै हो।
दमकलबाट निभाउने सफल हुन्थ्यो हुँदैन बेग्लै कुरा, तर प्रयास गरिएन भन्ने
त्यसमा सुन होइन, दमकल नेपालमा भएको दमकलले गरेको छ, दमकल गइरहेको छ भन्छ सबै है।
होइन, भन्छ भनेर भएन नि त। तस्बिर नत्र भने त यत्रो अफवाह भएपछि त तस्बिर सार्वजनिक गर्नु पर्यो नि।
अनि मसँग त मसँग प्रमाण छ, तपाईँ अखबार त उसले भन्नु जवाब दिनुपर्ने हो, तर दमकलले गरे पनि गर्यो होला, गरेको गर्नु त गरेको दमकल, तर क्वेसन के छ भने त्यो निभ्दैन, त्यो एक टुक्रा मात्रै हो होइन।
मेरो प्रश्न र आम नेपालीको प्रश्न के हो भने, होइन, प्रश्न के हो भने आगो लागो नहुनुपर्ने घटना भयो, तर आफै आँखा अगाडि सकेको भए सेना आएपछि त नियन्त्रण गर्दो रहेछ होइन।
आम नेपालीको त जे जे त्यो सोध्ने जायज हो, के गर्ने अनि कसरी गर्ने त्यो भनेर घरमा नियन्त्रण
आगो लागो, त्यो आगोलाई निभाउन प्रयत्न गरिएन भन्न खोजे,
निभाउने प्रयत्न भनेको के, त्यो 3 तलेको माथि त्यसमा बिल्डिङभित्र बलिरहेको ठाउँमा मान्छेभित्र गएर बोराले निभाउन त सक्दैन।
भित्र गएर भन्न खोजे होइन।
भन्नुहोस् न, बाहिरबाट निभाउने भनेको त जुन त्यो प्रश्न तपाईँले कसलाई सोध्नुपर्छ भने गृहमन्त्रीलाई सोध्नुपर्छ। हामीले सपोर्ट गरेको होइन, छैन छैन भन्नु भने सरकार छैन नभनौँ न, बढी छोडेर भएर के भयो त, त्यो मन्त्रालय छ
गृहमन्त्री त छँदै थिएन त्यति बेला, गृह मन्त्रालय नै थिएन, प्रहरीहरू वर्दी छोडेर भागेका थिए, भाग्नुपर्ने अवस्था थियो। सबै कुनै निकाय नभएर त हारगुहार सेनासँग गरेको थियो त त्यति बेला,
होइन भने त्यसो होइन भने आर्मी त जति जे छ आर्मीसँग कतिवटा होला, एउटा दुइटा होला दमकल है, अहिले आइरहेको छ कस्तो कुरा त त्यहाँ पचासौँ दमकलको फायर जति छ
एउटैले भए पनि त देखिनु पर्थ्यो नि। अब तपाईँले सेनालाई नै आग्रह गरेर प्रवक्ता मार्फत भए पनि त्यो त्यति बेला गरिएको थियो भनेर यो भ्रम चिर्न भए पनि गर्नु पर्यो, होइन भने गरेको थिएन भन्ने अर्थ राख्छ।
होइन। मैले त ठिक छ यो अन्त दमकल चाहिँ नि कुनै हालतमा दमकल आएन भने दमकल त थोरै थियो होला हाम्रो उसँग के अरे दमकल। अब समस्या के छ भने फायर ब्रिगेड भन्ने नामै ब्रिगेड लेखाएको छ, आर्मी जस्तै ब्रिगेड हो त्यो धेरै ठुलो, त्यसलाई लगाएर एउटा सानो आफ्नो मान्छे भएर मैले फायर ब्रिगेडको मान्छे चिन्थेँ, सबै मान्छे भर्ना गरेर मान्छे राखेको छ फायर ब्रिगेडमा छ नि। फायर ब्रिगेड स्पेसल अमेरिकामा फायर ब्रिगेडबाट स्पेसल ट्रेन हुन्छ, नामै ब्रिगेड छ सेना जस्तै, फायर कम स्क्वाड भन्ने छैन भन्नु कुरा। त्यसलाई एउटा चाहिँ पहिले उसले अन्ताजिसको आदेशमा चल्थ्यो, अहिले कसको आदेशमा राखेको छ। त्यो विशाल काठमाडौँको विशाल भइसक्यो है। आज काठमाडौँको लागि कतिवटा 10 ठाउँमा जलाउँदाखेरि कति कति दमकल थियो, दमकल गएन भनेर उसो दमकल गएन भन्नुहुन्छ भने तपाईँले गृह मन्त्रालय सोध्नुहोस्, आर्मीले सुन्नुहोस् न
एक ठाउँमा पनि कोसिस गरिएन भन्न खोजेको। 3 दिन अगाडि मात्रै प्रधान न्यायाधीशसँग मैले कुराकानी गर्दा जलिरहेको तपाईँको सर्वोच्च अदालत 3 दिन पछाडि के अरे पाटनको भनेको ललितपुरको मेयरलाई भनेर दमकल मगाउनु पर्यो भन्दै हुनुहुन्थ्यो।
सर्वोच्चको म ओके। अब 3 दिनसम्म उहाँले किन काठमाडौँको मेयर खान्थ्यो अनि गृहमन्त्री आर्मीसँग त छैन, आर्मीसँग आफ्नो पानी खुवाउनलाई गरेको हामीले आर्मी त्यो आयो होला, तर त्यो चिज चाहिँ सोध्नुपर्ने उहाँले। आर्मीले आएर भएको दिन हो, आर्मीले त्यहाँ माथि चढेर बोराले निभा भनेर म पनि म कमान्डर कसरी जान्थेँ, तिन तले माथि चढेर बलिरहेको चितामा गएर निभाउने भन्ने त प्रश्न छैन। त्यो चाहिँ नि दमकलले पनि हान्न, ननिभे पनि दमकलले हान्नु भने दमकल निभ्दैन भने त हामीले पहिले गरिसकेका हो है।
होइन, निप्दैन एउटा कुरा हो, तर यो अफवाह चिर्नका लागि भए पनि प्रयास गर्नु पर्थ्यो।
आकाशको पानी निभेन त्यो असारको सुन्नुहोस्, त्यो अफवाह त भइहाल्छ। असारको 30 गते पानी परिरहेको छ, एक महिना लाग्यो सिंहदरबार जलको धुवाँ आउनलाई, पानी परेको असार त पानीको सिजन हो नि, एक महिनासम्म धुवाँ आएर छुनै सक्दैन कहिले पनि। त्यो नजिकै सुकेको 4 दिन 7 दिन पनि म गएँ, 7 दिनपछि पनि यति नजिकै जान सक्दैन, त्यो भित्रको तातो छ नि, त्यस्तो जलेको त्यो उयोहरू त भित्रको त्यो काठहरू भुइँमा काठ कस्तो हुन्छ त्यो चिज चाहिँ उयो क्यालिफोर्नियामा त्यो त शक्ति भएको एक महिना लागेर निभाउन सकेन नि त त्यो छ। त्यसमा तर क्वेसन के आउँछ भने तपाईँको प्रश्न मैले बुझेँ जवाफ यसलाई फाइनल गरौँ न यो पार्टलाई, ल ठिक छ।
होइन, मेरो प्रश्न यो पनि हो क्या, म एउटा उदाहरणबाटै भन्छु। म फाइनल गर्नु अगाडि एउटा जङ्गलमा आगो लागिरहेको थियो, जङ्गलका सबै जङ्गली जनावरहरूले चाहिँ गोलमेज सम्मेलन बसे, यत्रो जङ्गलमा आगो लाग्यो, सरीसृपदेखि लिएर पानीमा बस्ने उभयचरदेखि थलचरसम्म सबै जलेर नष्ट हुने भयो भनेपछि एउटा भँगेरो चाहिँ त्यसलाई व्यवस्था गरौँ, बैठकमा गएन।
होइन त्यो अनि यो कुरा त मैले सुनिसकेको कथा सुन्नुहोस्।
अनि तँ भँगेरा किन व्यवस्था गर्छस्, यस्तो जङ्गलको आगो लागेको छ भन्दा यो बैठक बस्ने र मथिङ्गल ख्याउने बौद्धिक विलासको समय होइन, जति सकिन्छ त्यति प्रयत्न गरौँ भनेर चुच्चाबाट पानी ल्याएर खनाइरहेको थियो।
ठिक छ, ठिक छ। एउटा कुरा सुन्नुहोस् न, एउटा কথা
उसले पानी ल्याएर खनाउनु भनेको त्यो एउटा साङ्केतिक कुरा हो, प्रयास हो।
ठिक छ। तपाईँहरूको आरोप के भने, तपाईँको आरोप चाहिँ नि यो तपाईँ अहिले माध्यम हो नि, एउटा सुन, सेनाले किन निभाएन भन्ने प्रश्न छ।
सेनाले त्यही प्रयास गरेन भन्न खोजे। मेरो आरोप होइन, मेरो व्यक्तिगत प्रश्न होइन।
सेनाले आफ्नो आफ्नो गर्न सक्ने भनेको दमकल पठाउने आफ्नो कतिवटा छ है, त्यो पठाएन भन्नु त पागलपन हो होइन, त्यहाँ हुन्छ पठाएको छ, त्यो चाहिँ मलाई कन्फर्म छ, मैले बुझिसकेको छु है। अब क्वेसन छ बाँकी चिज सेनाले बोलाउने होइन, आयो दमकल गृह मन्त्रालयको अन्तर्गत हुन्छ, सिडिओको, त्यसपछि म्युनिसिपालिटीको आफ्नो हुन्छ, पाटनको उसले अन्तर्राष्ट्रिय के अरे हाम्रो न्यायाधीशले पाटनको मेयरलाई भनेको मतलब पाटनको आफ्नै हो, तिनीहरूको सञ्चालन आफै आउँछ, नबोलाए पनि आउँछ, आइरहेकै हुनुपर्छ।
आउनै पर्छ त, दमकलको काम के हो त?
भनेपछि त्यो उनीहरूसँग त्यो किन तैँले आएनस् भनेर दमकल विभागलाई गृह मन्त्रालय सोध्नुहोस्। आर्मीको चाहिँ आएको छ, त्यो चाहिँ तपाईँलाई मैले पक्का पक्का मैले सोधिसकेको छु।
पक्का हो आर्मीको आएको छ?
आर्मीको कतिवटा छ र त्यहाँ? एउटा दुइटा कतिवटा छ, कतिवटा होइन।
एउटा दुईटा फोटो भए पनि कृपा गरी आर्मीको दमकल आएको थियो भनेर सार्वजनिक गरिदिनुहोस्।
आर्मीले त्यो चाहिँ इस्यु नै, त्यो यत्रो इस्युमा यो इस्यु उठाएर खालि आर्मीलाई एट्याक गर्न खोज्यो। आर्मीले सोध्ने होइन, गृह मन्त्रालय सोध्ने छैन भने गृह मन्त्रालय मरेको छ, गृह सचिव जिउँदो छ, सिडिओ जिउँदो छ, सिडिओको हातमा छ, किन पठाएन, पठाएको छैन भने पठाउनु त पठाएको छ, त्यो देख्ने त्यो त आर्मीले मैले सोधेको मान्छेले तर केही मतलब छैन। त्यो 50 फिटर 1 फिट कति 50-60 फिट हान्ने दमकलले हामीसँग त्यो मोडर्न इक्विपमेन्ट छ, त्यहाँ त उसले पनि हुँदैन। त्यो चाहिँ त्यो सिंहदरबार त हेलिकप्टरै सक्दैन उसमा जस्तै। अब त्यो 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 अब जाउँ,
अब अर्को प्रश्न चाहिँ त्यस्तो अवस्था आउनै नदिनका लागि यो त अब कसको कमजोरी भयो भन्दा यही सरकारको बेवकुफी, अदूरदर्शी, दम्बी र अहङ्कारको दुष्परिणाम होइन। यो अवस्था आउनै हुँदैन थियो।
त्योभन्दा पनि 46 सालबाट पुलिसलाई कमजोर बनाउनु खोज्यो नि। पुलिस भन्ने कुरा लास्टमा आर्मी आउने हो, पुलिस लास्टमा आर्मी अहिलेसम्म आएको छैन। उहाँ क्यालिफोर्नियामा अस्ति ऊ होमगार्ड ल्याउँदा त मुद्दा पऱ्यो, होमगार्ड भने आर्मी होइन, होमगार्ड ट्रम्पले निकाल्दा सर्वोच्च अदालतमा किन जनतामा तैँले किन आर्मी निकालिस् भनेको छ भने आर्मी निकाल्ने स्टेज त लास्ट स्टेज, उसले म्यासेकर गरेर रोक्नुपर्छ। आर्मी निकाल। अब अहिले संसारमा नभएको काम के भयो, 12 बजे आन्दोलन सुरु भयो, 1 बजे आर्मीलाई कर्फ्यू लाउनु बोलायो। संसारमा काहीँ पनि भएको छैन। भने त्यो बिचको त्यो गर्नुपर्ने जुन त्यत्रो एक लाख सवा लाख 1 लाखभन्दा बढी पुलिस र सशस्त्र छ, त्यो कहाँ गयो? भन्नुको अर्थ तिनीहरूलाई खत्तम पारिराखेको छ नि त, खत्तम पारिराखेको छ तिनीहरूलाई, अरू त छोडिदिनु हामीले, अरूको खत्तम पारेको 46 सालबाट पुलिसमा अब आइजिबी हुनलाई एकै दिनमा 30 वर्ष लगाइदियो, एक दिनमा 7जना डिआइजी रिटायर हुन्छ, कहीँ हुन्छ? हामी कहाँ म फुलकर्णलाई भएको 26 वर्ष लाग्यो, अनि उनीहरू चाहिँ 26 वर्षमा त 3 पुस्ता 3 वर्ष प्रमोसनले एकै दिनमा रिटायर हुन्छ। त्यो सिस्टम जुन गराइयो नि, कमान्ड सिस्टम हटाइदिएपछि आर्मी पुलिसहरूमा कमान्ड सिस्टम हटाएर एकैचोटि झ्याम झ्याम गरेर दिएपछि यो हालतमा भयो। अनि अब यो कुरा खतम भयो, छिद्यो। अब जहिले पऱ्यो पुलिस चाहिँ नि भागाभाग भन्छ, भागाभाग भन्छ, पुलिस भागाभाग हुने स्थितिमा किन पुऱ्याइयो त? पुलिस पुऱ्यायो भोलि पनि त्यस्तै हुन्छ। पुलिस बिचको नभए होम मिनिस्ट्री हटाइदिनुहोस्, सबै आर्मीलाई जिम्मा दिनुहोस्, सिद्धिहाल्ने कुरा। होम मिनिस्टर हटाइदिनुहोस्, पहिलो चरणदेखि नै सबै आर्मीले गर्ने भन्ने संविधान बढाइदिनुहोस्, नत्र भने आर्मी त लास्टमा आउँछ तयारी बेला। अब त्यो कुरा छोडिदियो, त्यो चाहिँ इस्यु भयो।
त्यो दिनको दिन अन्तिम अवस्था थिएन र तपाईँ त्यति त जानकार हुनुहुन्छ नि।
आर्मी उसले बोलाउनु पऱ्यो। आर्मीलाई सुन्नुहोस् न, आर्मीले 1 घन्टामा उसलाई कर्फ्यू बोला आयो,
आयो
1 घन्टामा उसले कर्फ्यूलाई बोलायो, 8 टु सिभिल पावरमा आयो, परिचालन भएको छैन, अहिलेसम्म भएको छैन, आजको दिन चाहिँ भएको छैन। उसले के गर्यो, सिडिओ कार्यालयलाई मात्रै अधिकार छ, प्रधानमन्त्रीलाई अधिकार छैन। सिडिओ कार्यालयले हाम्रो मै पृथ्वीनापति हो, डिभिजन म बटालियन कमान्डर हो, मै चाहिँ तपाईँको ब्रिगेड कमान्डर भएर मलाई थाहा छ। उहाँले रिक्वेस्ट गऱ्यो भने हामीलाई के दिएको छ संविधान अहिलेकोले अलिकति खुकुलो गाह्रो पारेको छ, तर पनि हामी जान सक्छौँ। पहिलाको चाहिँ सहिलो थियो, सिडिओले भनेपछि गणपतिले छोड्न सक्ने जान सक्ने, अहिले चाहिँ अलिक मूर्खता गरे पनि मिल्छ। के आउँछ भने हामी आउँछौँ, तर आएपछि के हुन्छ, हामीले हात हान्दैनौँ। पहिले प्रहरी सिडिओ भए हामी प्रहरी भन्दैनौँ, गृह भन्छ, होम प्रशासन, होमले के गर्छ, होम गभर्मेन्टले त्यो माइकिङ गरेर सबलाई घर घर पठाइसकेपछि मात्रै त्यहाँ बसेको आर्मीले अब टेकओभर गर्छ। त्यो चाहिँ नि कर्फ्यू हो। Curfew is different. कर्फ्यूमा नेपालको कुनै पनि ऐन निष्क्रिय हुँदैन, जनताको अधिकार कायम रहन्छ। कर्फ्यूमा जनताको अधिकार पुरै कायम रहन्छ। आर्मीले सिर्फ कर्फ्यू अटेरी गरेर मात्रै गोली हान्न सक्छ, घरभित्र हान्न सक्दैन। हामी घरभित्र छिर्न सक्दैनौँ, परिचालनमा चाहिँ सक्छौँ। अघि कानुनले दिन्छ, हामीले हान्यो भने घरभित्र हामीले हान्यौँ भने हामीलाई हान्ने मान्छे जेल जान्छ, हत्या हुन्छ। अब यो पार्टमा हामी आयौँ, 12 बजे 1 बजे आयो, त्यो तयारी मानसिक रूपमा तयारी त भइहाल्छ अलिकति, यस्तो के हुन्छ है। अब पहिले अब त्यसपछि तपाईँको के भयो, त्यो दिनको घटना घटिसकेपछि सरकारले के भन्यो, भोलि बेलुका सर्वदलीय बैठक, सर्वदलीय बैठकले गर्ने हो, यो होम मिनिस्टरले गर्ने हो। आइडिया लिने भए आर्मीसँग जोइन लिन सकिन्थ्यो है, यो होम मिनिस्टरले गर्ने होइन। सर्वदलीय बैठक भोलिको बेलुका डाक्नु उहाँले,
भोलि भन्नाले 24 गते बेलुका 6 बजे
किन राखेको? 23 गतेकोबाट समस्या बिग्रिँदै गइसकेपछि त
सर्वदलीय पनि उहाँले 23मा राख्नु भएको होइन नि त, 24 गते बिहान मात्रै भन्नुभयो।
23 गते 24 गते बिहान किन गर्नुभयो त? 23 गते उहाँले सर्वदलीय 24 सर्वदलीय के हेर्ने, दलले के भन्ने? कानुनमा अधिकार कसलाई छ? प्रधानमन्त्रीलाई छ होइन? गृहमन्त्री गृह मन्त्रालय त आर्मी जस्तो होइन, गृहमन्त्री पुरा आदेश कसलाई छ, अधिकार कसलाई छ? प्रधानमन्त्रीलाई छ। खालि आर्मीको चाहिँ प्रधानमन्त्री सुरक्षा परिषद भनेको प्रधानमन्त्री नै त हो नि। प्रधानमन्त्रीले राष्ट्रपतिले राष्ट्रपति साइन गरेपछि मात्रै परिचालन गर्छ। अब संविधानमा त्यही बनाएको छ। अब आइन्दा हाम्रो अनुरोध छ कि अब कुनै पनि अवस्थामा कुनै पनि आर्मीले बाहिर निक्लेर हान्न पाउने एउटा व्यवस्था गरिदिनुपर्छ अबदेखि चाहिँ नि, नत्र भने हामीलाई गाह्रो पर्छ। मैले यो सबै सिपाहीहरूको भनाइ छ। अबदेखि त यसै हामीले त त्यही जे ऐनमा जस्तो आदेश आयो माथिबाट, जब राष्ट्रपतिले लेखेर पनि दिएर हामीलाई दिँदैन, राष्ट्रपतिले आर्मीलाई अर्डर दिन सक्दैन कहिले, थाहा भएन। राष्ट्रपतिको अन्तरमा सेना छैन, राष्ट्रपतिले कसलाई दिन्छ? प्रधानमन्त्री होइन, राष्ट्रपतिले, प्रधानमन्त्रीको अधिकार छैन, यसलाई मानार्थ के पनि छैन। राष्ट्रपतिले कसलाई दिन्छ? सुरक्षा परिषदलाई दिन्छ, प्रधानमन्त्रीले दिँदैन। सिपाही ओके गरिदिन्छ। गरेपछि त्यो सुरक्षा परिषदले आएर क्याबिनेटले निर्णय गरेपछि अनि आर्मीलाई चिठी रक्षा मन्त्रालयमा चिठी गरेपछि आर्मीले परिचालन गर्छ। त्यो नभएसम्म त्यस बेला हामी घरभित्र पस्न सक्छौँ
दिउँसै आर्मी परिचालन भएको भए अवस्था फरक हुन सक्थ्यो।
होइन। त्यो छिटो परिचालन धेरै मान्छे मर्छ, धेरै मान्छे अलिक के भने यो अहिले पनि टुअरले भयो, मेन त्यो पार्टै भएन क्या। एउटा पार्ट फुटपाथ चढ्नु, फुटपाथ र गाडीको बिचमा एउटा बार हुन्छ नि, एउटा थाहा हुन्छ नि, त्यो बार नै ध्वस्त भएपछि त तपाईँ एकैचोटि सिद्धियो नि त। त्यसरी एउटा कुनै सरकार, देशको सरकारको सेना पुलिस सशस्त्र र हामी भन्दा होम भनौँ न, होम मिनिस्ट्री त्यति सानो जुलुसमा एकैचोटि सिद्धिन्छ त। एक कस्तो खालको सर त्यो गभर्मेन्ट कस्तो खालको सिस्टम राखेको काहीँ संसारमा सक्दैन, गाउँमा पनि सक्दैन। तपाईँले आफै विचार गर्नुहोस्, घर होइन नि त्यो त। होम मिनिस्ट्रीमा त विशाल छ, सबै सिडिओ 75 सिडिओ उसको हातमा छ, होल चिजको राष्ट्रिय अनुसन्धान उसको हातमा छ। उसले चाहेको
उसको अनुसन्धान उसको हातमा भएको भए त भइहाल्थ्यो नि, प्रधानमन्त्री कार्यालयमा सारिदिनु भयो राष्ट्रिय अनुसन्धान।
होइन, त्यो राष्ट्रिय अनुसन्धान त कामै छैन, किनभने 46 सालभन्दा पछाडि कामै छैन। मैले अस्ति इन्टरभ्यू दिएको थिएँ है, 36 सालमा मलाई बेलुका हिजो 7 बजे गिरिजा के बिपी गणेशमान र कृष्णप्रसाद भट्टराईले यो सल्लाह गर्नुभयो भन्ने कुरा भोलिपल्ट 11 बजे मैले पाएको नेगुबीको मेरो हामीले एउटा अफिस खोलाएको थियौँ, त्यो दिएको। किनभने त्यो पछि त बिपीको के अरे साथी गाइड नोकर अनि गणेशमानको ड्राइभर कृष्णप्रसादको भान्से नै सही इन्सपेक्टर रहेछ नि त। अब त्यो जमाना त्यस्तो थियो नि, त्यो त बेग्लै कुरा हो है। अहिले त केही पनि छैन। सायद म त त्यहीँ सुरक्षामा चलाएको, उनीहरूलाई केही पनि काम दिएको छैन। They are आफ्नै मान्छे त हरि जो आयो गृहमन्त्री भरिदिन्छ, आफ्नो मेरो सुदूरको आयो भने सुदूरको बिछाना भरिदिन्छ, ऊ आयो भरिदिन्छ, सिपाहीमा जम्मै त्यसो पढाएको छ, त्यो छोडिदिउँ। राष्ट्रिय अनुसन्धान केही पनि छैन
होइन, यो प्रहरीलाई, गृह प्रशासनलाई अथवा हाम्रो समग्र प्रशासनको कमजोरीका विषयमा त
होइन। एउटा कुरा यस्तो सुन्नुहोस् मेरो भनाइ, पुनर्बल भन्दा पनि कमजोरी भएन, डेड भयो in 1 hour time.
पुनरावलोकन गर्नुपर्छ।
Why one होइन एक।
शून्य भयो, राज्यविहीन भयो,
अनि आर्मी त पछि आउँछ, सरकारले चलाएपछि, सरकारले चलाएपछि मात्रै आउँछ आर्मी। आर्मीलाई सरकारले चलाएपछि आउने। अब आयो क्वेसन, त्यो चिज किन भयो त? अब हेर्नु पनि त्यो कसले उठाएको? नेपालीले खालि सेनालाई गाली गरिरहेको छ त, स्वाङ डाँगाएर किन हान्नुहोस् भनेको छ यी, अनि किन आगो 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 लाउनु, आगो किन लगाइस् रे, आगो किन भयो? पहिले प्रश्न गर्न पनि त्यो तसरी उसमा सर्वोच्च जलिरहेको छ किन आएन? सर्वोच्च जलेको ठाउँमा आर्मीले आएर के गर्ने त्यहाँ?
निभाउन कोसिस गर्ने,
कसरी निभाउनु के खोज्ने? त्यो सर्वोच्च जलिरहेको ठाउँ त्यो त फ्यु सेकेन्ड कुरा हो नि त्यो त। निभाउनु भने त आफूसँग भएको दम के बोराले निभाउने, सबै ठाउँमा निभाउनु जाने त गरिरहेको जति जहाँ छ गरेको छ। हामी कमान्डर हुँदा आफै निभाउनु गएको छ, सर्टेन ठाउँमा त सकिन्छ। अहिलेको स्थितिमा उहाँ मेन सेक्युरिटी थ्रेट भइरहेछ, उहाँ तपाईँको सेक्युरिटी थ्रेट भइरहेको छ उहाँ माने नेता होइन, त्यस्तो भन्ने कुरा त्यहाँ उसले सार्वजनिक सम्पत्ति जलेको ठाउँमा जहाँ गर्न सक्ने गिरियाले गर्नुपर्ने गरिरहेछ, गरेको छैन, I don't know.
नेताहरूलाई बचाएर सार्वजनिक सम्पत्तिलाई नष्ट गरियो भन्ने छ क्या जनताहरूको मत। मेरो प्रश्न होइन है, जनताको प्रश्न
त्यहाँ सेनाले गर्न सक्ने के हो भने बोराले गएर सिंहदरबार,
होइन, मेरो फेरि पनि प्रश्न, मेरो प्रश्न होइन, यो जनताको र आक्रोशित जनताको प्रश्न।
मैले त्यही जवाफ दिएको तपाईँलाई, जनताको प्रश्न मलाई थाहा छ, म त्यो जवाफ दिन लाग्यो तपाईँलाई मैले
नेताहरूलाई जोगाएर सार्वजनिक सम्पत्ति चाहिँ जल्न दियो सेना।
होइन। अब सुन्नुहोस् न, दुईवटा टास्क आउँछ त्यहाँ चाहिँ नि। उसको काम त्यहाँ जल्ने ठाउँमा आर्मीले जति खटेको एक बटालियन खटिरहेको गरिरहेको छ नि त्यो जति हेर्नु तर ऊ भित्र गएर उसले बोरा लिएर सिंहदरबार निभाउँछ भन्ने कल्पना नगर्नुहोस्। अहिले पनि अहिले कति दिनसम्म निभाउन सकेन। त्यस्तो गर्दाखेरि आर्मीले निभाउने पनि होइन, जति सक्छ गर्यो, नजिकै भएपछि गरेको थियो। सबै ठाउँमा आर्मी जान निभाउनु जाने पनि होइन। अहिले आन्दोलन चलिरहेको ठाउँमा ऊ आन्दोलनमै कन्सन्ट्रेट भएर उसलाई आन्दोलनमै कर्फ्यू लगाइरहेको छ, उसलाई कर्फ्यू लगाएको ठाउँमा सोह्र सिपाही गएर आउनु सक्दैन। कर्फ्यू लगाएर गइरहेको ठाउँमा आर्मीले जहाँ जहाँ खटाएको हुन्छ नि, एक प्लाटुन यहाँ एक प्लाटुन यहाँ खटेको हुन्छ, त्यहाँ गएर त्यहाँ दौडा दौड गएर बोरा लिएर जा भनेर आर्मी के बोरा लिएर जाने त अरू बोरा पनि छैन हातमा होइन, त्यो प्लास्टिकको बोरा छ, पहिले पहिले त जुटको बोरा हुन्थ्यो, हामी त्यही जुटको बोरा निभाउँ जाम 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 गरेर है। मैले कति निभाएको त्यो कुरा भन्नेले भन्नु आउँछ, तर बुझ्नेको लागि आयो एउटा बिचमा सरकार नहुनु चाहिँ, सरकार भने प्रधानमन्त्री होइन, सरकार यो नहुनु डरलाग्दो भयो। केपीलाई मात्रै भन्न पाइँदैन। यो अस्ति पनि त्यस्तो विभिन्न ठाउँमा जतिचोटि घटना घटिएको छ, सरकार भएन छ नि, त्यो अवस्थाको घटना हुँदाखेरि अब यसबारेमा सोध्नु पर्नेमा अब झन् अब we are अब अर्को जाउँ, दोस्रो कुरा जाउँ हामी। अब आर्मीले किन बचायो त? के आर्मीले उसलाई के मार्न छोडिदिनु पर्ने? त्यो अर्कै सोर्स, किन हामीसँग हेलिकप्टर छ, हेलिकप्टर भएको हुनाले हामीले बाढीमा पनि हामीले हेलिकप्टर लगेर सबैलाई बचाउँछ भनेपछि आर्मीको त्यो सबै आर्मी ती 1 लाख त त्यहाँ बचाउन गएन, हेलिकप्टर भएकोले अरूलाई पनि पऱ्यो भने बचाउने हो। हेलिकप्टर पठाउँदाखेरि हामीले बचाउनु नहुने हो भने अब आइन्दा आर्मीले प्रधानमन्त्री नबचाउने भन्नु पऱ्यो। प्रधानमन्त्री त उसको सेक्युरिटीमै छ, उसले बचाउनै पऱ्यो। अरू मन्त्रीलाई उसले नबचाए पनि हुन्थ्यो, मन्त्री उता उता उसले नबचाउनु भन्ने त्यो हो भने त्यो सिद्धान्त अप्नाउनु पर्छ नि त। भने भोलि तपाईँलाई पनि पऱ्यो भने उसले त्यहाँभित्र छिरेर बचाउनु पर्छ। जब जब ऊ बाहिर आइसकेपछि त उहाँ त उसलाई त्यो ऊ भइसकेको थियो। अब त्यो अवस्थामा दिउँसोको अवस्था त झन् नाजुक भइसकेको थियो। अब क्वेसन आयो, तपाईँलाई एउटा सत्य कुरा के भन्छ, अहिलेसम्म आर्मी परिचालन भएको छैन। यो अदालतमा जाने हो भने अहिले पनि मुद्दा लाग्छ सरकार, आर्मी परिचालन भएको छैन, सरकार सिद्धियो, ठिक छ, सरकार सिद्धियो। अब चिफ साहबले उसलाई भन्नु पऱ्यो, उसले के अरे उसले एक दिन अगाडि नै उसले परिचालनको लागि पेपर बनाएर राखिदिए पनि सिद्धिन्थ्यो, गरेन उसले, उसलाई मतलबै छैन। मैले सुनेको अनुसार चिफ साहबले मलाई भनेको होइन, नजिकको मान्छे भन्दा उसले दमन गर्नु भन्ने शब्द प्रयोग गरेको छ भने दमन गर्नेमा हामीलाई इन्डियामा पनि सेनालाई मैले गजियाबादको अपरेसनको मैले 92मा त्यसको पुरै केस स्टडी गरेको थिएँ। गजियाबादमा मुस्लिम होइन, त्यहाँको केसमा आर्मी प्रयोग भएको थियो एकचोटि है, त्यो केसको स्टडी मलाई गर्न लगाएको थियो उनीहरूले है। चाहिँ बहुतै उसले एक महिना अगाडिदेखि प्लान गरिरहेको थियो, यो हुनसक्छ है हुनसक्छ, हाम्रो काम त होइन, के थाहा के थाहा भने त्यो डिभिजन ब्रिगेड कमान्डर बाटो रहेछ। एक महिना अगाडि स्टडी गरे हुनाले यो प्रिपेयर नभए आर्मी परिचालन गर्न उसले यसरी प्रिपेयर भएर छ कि ठ्याक्क गजियाबादमा मिनिमम क्याजुअलिटीमा उनीहरूले हिन्दू मुस्लिमको राइट कन्ट्रोल गर्यो है। अब आर्मी यहाँ राइट कन्ट्रोल गर्ने अवस्था त यहाँ एकैचोटि लास्टमा आयो। ल छोडिदिउँ यो कुरा। अब सेनाले बचाउन नहुने हो भने के गर्ने, त्यो दुईवटा चोइसै फरक भन्नै मिलेन नि। राष्ट्रपति
मैले भने त यो मेरो प्रश्न होइन, यो जनताको प्रश्न भयो।
र प्रधानमन्त्रीलाई जहाँ हाम्रो सुरक्षा, फेरि अरू मन्त्रीका पनि आर्मीको सुरक्षा छ, गार्ड छ, एउटा गार्ड छ। अब उसले फोन गरेर मलाई बचाउनु पऱ्यो भने बचाउनु मिल्छ भने, हेलिकप्टर बचाउनु मिल्छ भने अहिले पनि बाढीमा पनि जहाँ पनि मानवताभन्दा पनि
मानवीयताको दृष्टिकोणले मान्छे पहिलो हो, मान्छे मार्नु भएन, बचाउनु पर्छ।
मानवताभन्दा पनि त्यो संसार कुनै पनि अब जब त्यो अवस्थामा बचाउनु पर्ने नै हो, बचाउनु नपर्ने भन्यो भने भोलिपल्टि सहिलो पनि हुन्छ। अब है
होइन होइन होइन, बचाउनु पर्ने नै हो।
त्यो दुइटा छैन। आगो लागेको ठाउँमा आगो निभाउने भनेको आर्मी पुलिस कसैले पनि होइन, दमकलले गर्छ। आर्मीको पनि जुन दमकल छ पानी हाल्ने हो, त्यो जति छ काठमाडौँ त्यसमा त हामीसँग रहन्छ नि त, हामीसँग आर्मीसँग त हुँदैन पनि। आर्मी त अहिले पछि कति छ छैन होला, पहिले पछि हामी त्यो मजा आइरहेको थिएन।
कति छ आर्मीसँग दमकल काठमाडौँ?
पछि अब त्यसमा कसलाई इन्ट्रेस्ट भयो, आफ्नो लागि आर्मीको लागि लिएको, बाहिरको लागि त लिएको होइन। दमकल किन लियो, कहाँ त्यसमा पनि कहीँ कमिसनको हिसाबले लियो कि चाहिने चाहिने कुरा, आर्मीको दमकल कहीँ पनि हुँदा पनि हुँदैन, आर्मीभित्रको लागि मात्रै, बाहिरको लागि हुँदा पनि होइन। हाम्रो कामै त्यो होइन। भोलि हाम्रो दमकल जाँदा बाहिर जाँदाखेरि हाम्रो एक्सिडेन्ट पऱ्यो भने कुन कानुनले हाम्रो सिपाहीलाई कुन कानुनले उ गर्ने होइन। इभन हाम्रो अहिले पुरा हाम्रो मन्त्रीसँग खटेको गार्डले गोली हान्दा कानुनै छैन। त्यो जब संसारमा कहीँ पुलिस आर्मीले मन्त्रीलाई सिक्युरिटी दिएन, यहाँ त आर्मीले मन्त्री राखेको छ, हुँदा हुँदा अफसर राखेको छ कडवाले उसलाई के भन्छ संसारमा कुनै प्रधान न्यायाधीशले आर्मी बोकेर हिँड्छ, लाजै मर्नु संसारमा कहीँ छ, राजाको पनि थिएन टाइममा आर्मीको चाहिँ अफसर बोक्ने। अब उसले बोकाइदियो, अब उसले भोलि बोकेको आर्मीले छ नि गोली हान्यो भने कानुनले के गर्ने, हान्नै पाउँदैन। हाम्रो कानुनमा आर्मीलाई अधिकारै छैन।
अर्को चाहिँ जुन वक्तव्य आयो नि, त्यो वक्तव्य नै ढिलो आयो क्या, प्रधान सेनापतिको वक्तव्य अनि ढिलो आयो र परिचालन पनि, परिचालन त नभनौँ, हामी अवस्था नियन्त्रण 10 बजेपछि मात्रै नियन्त्रण भनौँ।
अब उसै एकछिन अब आयो, ओके। अब यो बडा राम्रो प्रश्न गर्नुभयो तपाईँले, यो प्रश्न आवश्यक थियो, मलाई सोध्नु होला भन्ने आशा थियो, मैले झनै बिर्सेँ। अब के हो भने उसले घटना नेपाल प्रधानमन्त्रीकै हामी प्रधानमन्त्री भन्छौँ नि, गृहको अधिकार, गृहको काम, गृह भनेको प्राइम मिनिस्टर हुन्छ है। अब रक्षा भनेको चाहिँ नि के अरे रक्षाको अन्तर्गत मात्रै रक्षाले सेना परिचालन गर्न सक्दैन, प्रधानमन्त्री सक्दैन, सुरक्षा बलले सिपाही मात्रै गर्न सक्छ। फरक छ क्या संसारभरि। सकभर नहोस्, म्यासाकर नहोस् भनेर रोक्या हो नि, भन्दैछु कि त क्यालिफोर्नियाको ट्रम्पले होमगार्ड भनेको बिएसएफ प्यारामिलिट्री गरेको अहिलेसम्म मुद्दा चलिरहेछ, जनतामाथि आर्मी निकाल्ने हो।
यो विषयमा आउन।
सुन्नुहोस् न, अब यहाँ कुरा भएको जस्तै यसमा के भयो, मैले भोलि सुरुमा एक घन्टामा त्यो उ गयो, कर्फ्यू लाग्यो होइन, कर्फ्यू लाग्यो first day, second day case बढ्दै गइसकेपछि मैले सुनेको अनुसार, म अफिसियल अथोरिटी होइन है, मैले आर्मीको चिफ साहबसँग सोधेको होइन, मेरो कुरा भएको छैन, फ्रेङ्कली भन्छु। मैले स्रोतबाट हुँदाखेरि चिफ साहब गएपछि पनि उहाँ चाहिँ नि त्यो म्यासक मतलब हेभी उहाँको चाहिँ पुलिसको तिनवटा राखेर छलफल भएको थियो। त्यो बेलासम्म आर्मी त आर्मीको हैसियतले गएन, एउटा मतलब त्यो राष्ट्रिय सुरक्षा परिषदमा त ऊ हुँदैन, पुलिसहरू हुँदैन होइन, तर पनि सबै राखेर सेक्युरिटी चिफको हैसियतले उहाँले कुरा गर्दासम्म पुलिसकै अधिकार, पुलिसकै हेड, पुलिसकै आर्मी त्यहाँ पाहुना मात्रै हुन्छ त्यस अवस्थासम्म होइन, आर्मीले टेकओभर गर्दैन। त्यहाँ हुँदा हुँदै अब मैले त्यो जुन बाहिर आएकोमा अलिकति मसला भए पनि त्यो सत्य हो, जुन बाहिर आएको छ नि
उकेराले केपी ढुङ्गानाजीले लेखेको
कसले लेखा थाहा छैन, मैले त बाहिर आइरहेको छ नि, त्यो कतिवटा आइरहेको उगेरामा होइन अरूमा भइरहेको छ, त्यो चाहिँ नि पुलिसबाटै निस्केको, त्यहीँ भएको आइजिपी मध्येबाट कता निस्केको, आर्मीको चिफ साहबले भन्ने कुरा पनि आएन है।
हो,
भएकोमा उहाँ चाहिँ नि
पछि बिनु सुवेदीजीले पनि लेख्नुभएको थियो अनलाइन खबरका लागि,
यो भन्दा पनि त्यो मैले पनि बुझ्दाखेरि यस्तै यस्तै हो सिद्धार्थ भन्ने कुरा आएन कि उहाँ चाहिँ नि जसरी हुन्छ
दमन गरेर भए पनि अवस्था नियन्त्रणमा ल्याऊ भन्ने प्रधानमन्त्री, तर सेनापति लगायत सेना प्रमुखले अवस्था नियन्त्रण बाहिर छ, राजीनामा दिनुहोस्।
भन्ने भयो। सेनापति त्यो आइरहेको त्यही हो, त्यही राजीनामा त सेकेन्डरी कुरा हो भने पहिले त अवस्थाको कुरा हो नि। हामीहरू अवस्थामा सेना परिचालन गर्दा दमन हुन्छ भन्ने कुरा भनौँ न, हामी राजीनामा त सेकेन्डरी भयो। सेना परिचालन तपाईँ सेनाले दमन गर्दैन, सेना परिचालन त हुन्छ, सेना परिचालन गरा लेखाएको छैन त परिचालन त गरे हुन्छ, तर दमन गर्न चाहिँ सक्दैन भनेको छ। परिचालन त सरकारले चाहे परिचालन त गर भनेकै छ नि, एक दिन अगाडि गरे पनि हुन्थ्यो, तर दमनको कुरा आयो क्या। दमन परिचालन भयो भने पनि दमन नगरिकन तल आउने कुरा हो, दमन नगरिकन त्यसलाई नियन्त्रण गरेर सम्झाएर बुझेर जाने नै हो कि लक्ष्य चाहिँ नि आफ्नो देशभित्र दमन गर्ने सिद्धान्त हुँदै हुँदैन। यो कोत पर्व होइन कि भित्रको मार्ने, कोत पर्व बाहिरकोलाई मारेन। अब क्वेसन आउँछ, अब मैले सुनेअनुसार उहाँ कुनै हालतमा पनि त्यहाँबाट रिसाएर जानुभयो भन्छ नि। अब त्यसपछि पछि के के भयो, राजीनामा को कुरा आयो, what ever it is, राजीनामा किन दिनुपर्ने अवस्था थियो। यस्तो अवस्थामा के हुन्छ, जस्तै सिंहदरबार बचाउनलाई हामीले बिचमा फुटाए जस्तै यस्तो अवस्थामा जो मान्छेको विरुद्ध, जनता विरुद्ध कस्तो गएको छ, केपी ओली प्राइम मिनिस्टर नै टार्गेटेड भएको ठाउँमा उहाँले छोड्दाखेरि एउटा भावलाई मोड्न सकिन्छ। त्यो उहाँले चाहिँ चिफ साहबले रिक्वेस्ट गर्यो वा गरेन त्यो बेग्लै कुरा हो, तर म आफैले दमन गर्ने भन्दा छोड्नु पर्थ्यो। जसरी ज्ञान राजाले पनि त चाहेको भए त अझै त्यसै कहाँ छोड्थ्यो र, चाहेको भए त उहाँ त अझ केही त विनाशै हुन्थ्यो नि, त्यस्तो त अलिअलि त हुन्थ्यो नि होइन र। तर विनाश यस्तोमा जहिले पनि डाइभर्ट गर्ने चलन संसारभरि सबैले गर्छ र है। उता पनि इन्डिया बङ्गलादेशमा पनि त राष्ट्रपतिलाई भगाइदियो भयो उसले, त्यहाँ पनि त भित्र फौज पुग्यो होइन, के अरे जनता पुग्यो होइन, राष्ट्रपति कार्यालय जम्मै खस्यो होइन, अन्डरवेयर पनि निकाल्यो होइन, आर्मीले म्यासेकर गरेन। श्रीलङ्कामा पनि निकाल्यो होइन, म्यासेकर त गरेन। म्यासेकर गर्नलाई सकभर गरेपछि आर्मीको जस्तै हुन्छ, 10-20 हजार त मार्नै पर्छ। अलिकति तपाईँ 20,000 जति मार्न चाहेको थियो भने मारिदिन्थ्यो नि। तर हाम्रो इतिहासमा आर्मीको, नेपाली आर्मीको इतिहास 62मा हाम्रो एपिसी माथि चढिरहेको छ, दिएन। 46मा पनि मै थिएँ, 36मा त मै 36 राति घटनामा मै थिएँ। सचिव शमशेरलाई खटाइयो, सचिव शमशेर एउटा कहाँनिर भने जब तपाईँको आस्करबाट आएको छ नि त्यो बलबहादुर के के छ नि, त्यो कहाँबाट हामीले गऱ्यौँ भने हेरेर आर्मी कलङ्की के अरे त्यो महाङ्कालसम्म आइसक्यो, भटाइटीसम्म आर्मीले माइन्ड हामी तयार थियौँ, मै एडिसी थिएँ है। त्यहाँबाट के भने जब उसले ऊ जलायो, तपाईँको आरएनएसी जलायो, आरएनएसी र पछि भूगोल पार्कबाट जलाएपछि अब आर्मीको चिफ साहब सिंह प्रताप भर्खर मेजर जनरल भयो है, काम लिनुभयो हुने रिटायर हुने चिफ चाहिँ नि 4-5 दिनपछि रिटायर हुन्थ्यो, एक महिना 4-5 दिनपछि छुट्टी जान्थ्यो गुरु शमशेर, उहाँ त चिफ साहबै हुनुहुन्थ्यो। अनि सेकेन्ड म्यानले के भन्नुभयो भने अब रोक्यो भने पुरै आउट अफ कन्ट्रोल, हामीले कन्ट्रोल गर्न सक्दैनौँ, धेरै मार्नुपर्छ। त्यसले रेडी थियो, ती नजिकै जगन्नाथ देवलमा रेडी थियो, सचिव शमशेर हुनुहुन्थ्यो बाहिनीपति है, भर्रै गएर जगन्नाथ देवलबाट तपाईँको धरहराको यता मिल बाटोबाट नेपाल एयरलाइन्समा ठ्याक्कै पुगेपछि हाम्रो सिस्टम के छ, हामीले अब रोक्नु भनेपछि हामी अब पुलिस आउनु दिँदैनौँ, हानिहाल्छ। त्यसपछि उनीहरू सबै गयो। अब आएको भए त्यहाँ हान्थ्यो, म्यासेकरै हुन्थ्यो। तर के सही शमशेर त त्यस्तै उडङ्गो मान्छे हो है। अब अहिलेको म्यासेकर त हुन्थ्यो, तर त हान्नु परेन भनौँ न, हान्नु नपरेकै जाति हो। सो आर्मी सिभिलका परिचालन हुँदा सकभर गोली हान्नु पऱ्यो, तर्साएर भगाओस् भन्ने नै छ। फेरि हामीले हवाई फायर गर्नु हुँदैन। चलो शीतल निवासमा गरे हवाई फायरको कसले पनि गोप्य खोलेको छैन, हवाई फायर गर्न पाइँदैन। आर्मीले हान्नै पर्छ, ढाल्नै पर्छ।
सातवटा गोली आएछ, 7वटा ढालेर 7वटा गोलीको खोकालाई बुझाएर एक वर्षपछि आर्मी गजेटमा 7 खोका मिना गरी लेख्नुपर्छ। संसारभरि त्यही नियम हो आर्मीको। एक एक राउन्डको हिसाब कतिजना ढालेको थियो, 7 गोलीमा 7 राउन्ड ढाल्नै पर्छ, ताकि 7जना ढाल्यो भने 70 डराउँछ र भाग्छ, ढालेन भने के हुन्छ, 70जना मर्छ, 700 मर्छ भन्ने सिद्धान्त। अब संसारमा सिद्धान्त यो कुरा छोडिदिने। अब अरूमा जाउँ हामीहरू, अर्कोमा जाउँ पोइन्टमा।
अर्को कुरा, उहाँको त्यो सम्बोधनबाट किन 10 बजे मात्रै आएको त? आउनु पर्थ्यो।
अब क्वेसन है, अब त्यो घटना यहाँ चिफ साहबले भन्दाखेरि लास्टमा मान्नु भएन होला, अहिले बाहिर सुनेको है। अब त्यसपछि पछि उहाँले
राष्ट्रपतिले परिचालन गर्न स्वीकृति दिनु भएन भन्ने कुरा छ।
दिनु भएन भनेको छ, राष्ट्रपतिका लेखेर गएको छन् सुरक्षापछिबाट, लेखेर नगएपछि प्रधानमन्त्री जीवित थियो भने प्रधानमन्त्रीलाई के चाहिन्छ त? प्रधानमन्त्री र चिफ साहब छ, गृहमन्त्री हो, रक्षा मन्त्री हो, होइन, परराष्ट्र अर्थमन्त्री हो, त्यो चाँडो उ नभए पनि प्रधानमन्त्री र चिफ साहब भएपछि ती मिटिङ ती गरेर छ नि, ती परिचालन गरेर एउटा ती फ्याक्स गऱ्यो भने त हुन्छ, 1 मिनटमा 2 मिनटमा आजकल त आउँदैन, पहिला छ र आउँथ्यो नि त, त्यो गर्नु भएको छैन है।
वाट्सएपमै पठाए पनि हुन्छ नि, फ्याक्सै गर्नु पर्दैन।
जो आउँछ तुरन्त कति बेर हुन्छ अहिलेको यसमा, त्यो पनि उहाँले कुनै प्रक्रिया गर्नु, उहाँमा अहङ्कार भयो कि अहङ्कार आर्मीले परिचालन, आर्मी पनि उहाँलाई के भने त्यो यस्ता सुरक्षा आफै गर्छ है, म म म भएपछि म म भएको त ग्याराज ग्यारेन्टा पनि म्यासेकर हुन्छ नि, म म हुँदैन नि त सिस्टम। अब क्वेसन सुन्नु,
कसमा त्यस्तो भयो? ओलीजीमा कि राष्ट्रपतिजीमा भन्नुभयो?
राष्ट्रपतिले त बिचरा सोधेको सुरक्षा परिषद चलाएको छैन, चिठी आएपछि मात्रै हो नि है।
ए
कति अवस्था एउटा के गाह्रो छ भने त्यो जम्मा 2 मिनट काम त उहाँले चाहनु भएन क्या। उहाँ चाहिँ नि पहिला गिरिजा वर्ष जस्तो हामीलाई आर्मीलाई चाहिँ बिना स्वीकृति जाउँ न माओवादीमा परिचालन गरेर भन्ने जस्तो कुरा आयो क्या, बिना कागजपत्र बिना जाऊ गयो भने त हामीलाई कोर्ट सिभिल कोर्टले अहिले युद्ध कालमा गएर त अहिले प्रश्नमा परिरहेछ भने सेना गाह्रो छ क्या, सेनालाई धेरै गाह्रो छ। ऊ चाहिने कानुनी त चाहियो नि त, पुलिसले हान्दाखेरि मुद्दा लाग्दैन।
होइन, मैले भने 10 बजे त आयो नि त, आउँदो त रहेछ नि त, किन ढिलो आएको?
सुन्नुहोस् मलाई म अब पाउँछ, अब उसले के गर्यो, अब उसलाई 3-4 बजे कति बजे राष्ट्रपति अब उसले के गर्यो, उसले राजीनामा दियो होइन, प्रधानमन्त्री राजीनामा दिएसम्म राष्ट्रपतिले हलचल गर्न सक्दैन। अब प्रधानमन्त्री राजीनामा दिएपछि कार्यकारिणी पनि फेरि को छ, कार्यवाहक उही छ, कानुनले उही चाहिन्छ फेरि त उसले गरेन, कार्यवाहक को हुन्छ, उहाँले गर्नु भएन, उहाँले प्रधानमन्त्री हुँदा नि बनाइदिए हुन्थ्यो नि त, गर्नु भएन, गरेको छैन, प्रमाण छैन नि त भन्छ।
छैन,
गर्नुको अर्थ उहाँले गर्न चाहनु भएन। अब कार्य उहाँ चाहिँ त्यही गर्नु होला, तपाईँ कार्यवाहक के अरे काम तपाईँ कार्यवाहक गर्नु होला भनेपछि पनि उहाँले गर्न सक्नुहुन्छ, गर्नु भएन। त्यसपछि मैले सुने अनुसार चाहिँ भित्री आर्मी स्रोतबाट मैले थाहा पाएको, चिफ साहब र राष्ट्रपति कुरा अब प्रधानमन्त्री राष्ट्रपति पनि त्यतिको मान्छे महाकाथारै हुनुहुन्छ, अलिअलि होइन, उहाँ त झन् महानै हुनुहुन्छ, अघि मलाई थाहा छ राम्रोसँग। अब गिर्जाहरू त आँट भएका मान्छे हुन् है, धेरै आँट भएका हुन्। अब उहाँले के गर्नु भने अनि उहाँले चाहिँ नि अब चलाउने कुरामा चाहिँ सल्लाह भएर अब जानुहोस् भन्ने कुरा अब अहिलेसम्म लिखित पनि छैन, त्यो गएको पनि कानुनसम्म छैन है भन्नुभयो। अहिले कसैले मुद्दा हाल्यो भने त्यहाँ गोली चलाएको छ भने सही भयो, एउटा मान्छे मरेको मुद्दा हालेको भए हामीलाई हत्या कसले गर्यो भने हत्यामा कानुन लाग्छ। अब कानुन त छ नि त, कानुन त जसमा छ हुन्छ नि कानुन त। अब चिफ साहबले के भयो, मैले सुनेको अब चिफ साहबले के भयो, अब स्वाट अहिले आर्मी कर्फ्यूमा त गइरहेको छैन आर्मी, तर कन्ट्रोल गर्न जाने हो भने म्यासेकर हुन्छ भने जसरी कर्फ्यूको टाइममा आर्मी आएर बस्दाखेरि पनि आर्मीले चुप्लाएर बसेर ए गृहलाई भनेर तपाईँहरू सकेसम्म मान्छेलाई भगाउन माइकिङ गर्नु गरेको छैन। अब आर्मीले केही समय पल्टनलाई जाने एउटा टेक्निक छ, पल्टनलाई जानलाई पनि अर्डर दिनु पऱ्यो। सबभन्दा ठुलो के छ भने त्यति ग्यापमा मान्छेहरूलाई घर पठाउनु परेको परेन, नत्र भने त आर्मी गइसकेपछि त हान्न थालिहाल्छ। हाम्रो हतियार यसो लगाएर होइन, हाम्रो हतियार त हाम्रो M16 हतियारको त एउटै हतियारमा एउटा सिपाहीले 30 सेकेन्डमा करिब 200-300 मान्छे त मारिहाल्छ एउटै सिपाहीले। हाम्रो 50-60 जना 100 जना एक ठाउँमा जान्छ, हामी त टुक्रा जाँदैन, गएपछि हुलै जान्छ। हुँदाखेरि त कतिजना मर्छ होला हिसाब गर्नुहोस्। म्यासेकर पुलिसको एसएलआर हो, रोडसम्म त त्यो त म्यासेकरै हुन्छ नि, गर्नै पर्छ।
रणसङ्ग्राम हुन्थ्यो।
परिचालन भइसकेपछि त गर्नै पर्छ। सकभर हामीले पनि नहोस् भनेर त बसटीमा चढ्नै दियौँ नि, किन हामी जनता मार्नु, हाम्रो तालिमै यस्तो गरेर गराइयो कि सेनाको हो। र पृथ्वीनारायण शाहको टाइममा नि सकभर त्यो सबको लडाइँमा सकभर जनतालाई बरु त्यो लडाइँ हारेकोलाई यता ल्याएर सिपाही बनाएको छ, है। नर्मली म्यासेकर गर्ने, अब म्यासेकर गरेको छैन है। त्यो कल्चर त्यसरी आएको छ। अहिले भोलि पऱ्यो भने पनि त्यही हो, सेनाले सकभर म्यासेकर गर्दैन, तर खटिएर त्यसले त्यो मान्छेहरू आएर सेनापट्टि हामीले 7 बजे आउनलाई टाइम उसको हिसाब, उसले के हिसाब 4 बजे थाहा भइसकेपछि 4 बजे कहिले भयो नि, त्यसपछि उसको बैठक बस्नै पऱ्यो आफ्नो होइन।
होइन होइन, 10 बजे आउनुको साटो 7 बजे आइदिया भए
पिएसओ सिस्टम त कारबाही त्यसै जायो नि त, प्लानिङ त आफ्नो एउटा योजना त हुन्छ, पल्टनलाई खबर गर्नु पर्यो, त्यो खबर पृथ्वीनारायणमा आदेश पहिले निर्णय हुन्छ, आदेश भएपछि कागजमा निर्णय हुनुपर्छ, हुनु त पर्छ नि त। त्यसपछि पिएसओ बैठक बसेर निर्णय हुन्छ, यसरी आएको छ। आइसकेपछि त्यो पछि त्यसपछि उसले लिखितमा अपरेसनल जिम्मा दिन्छ, लिखितमा, फेरि त्यहाँ मुखले हुँदैन हाम्रो आर्मीमा कुनै पनि। त्यो लिखितमा गएको चिजले त्यति बिचमा उसले के हो, के को लागि चाहियो, यता जनतालाई पनि घर जान टाउँ हुन्छ, आर्मी आएपछि भाग्छ नि त। मार्न हाम्रो लक्ष्य के भने आर्मी आउँछ भनेपछि घर जाओस्, मार्न हामी आउने, मार्न आउने भए 6 बजे आए भइहाल्थ्यो नि त, मार्न आउने भए त तुरन्तै आए पनि मार्न सकिन्थ्यो। एक बटालियन 300, एक बटालियन एक प्लाटुन निस्क्यो भने त 4 5 8 9 सय त मारिहाल्थ्यो, के गाह्रो भयो र। त्यस्तो हतियार सानो हतियार त हुँदैन नि आर्मी त, आर्मी हतियार त खतरनाक हुन्छ।
त्यो सम्बोधनमा पनि राष्ट्रपति को तस्बिर राख्नुपर्नेमा पृथ्वी नारायण शाहको तस्बिर राख्नु भन्ने पनि प्रश्न उठेछ।
अब एउटा कुरा एकछिनबाट, उहाँले राष्ट्रपतिको तस्बिर राख्नुपर्ने कारण मलाई देख्दिनँ कि राष्ट्रपतिको तस्बिर राख्नु भन्ने कहाँ नेपालको सूचना, नेपाल सरकारको आदेश कहाँ छ भने चिफ साहबको अफिस हरेक कमान्ड हरेक हाकिमको अफिसको पछाडि भन्ने छ, त्यसको अफिस होइन, त्यो पछाडि ब्ल्याङ्क देख्नु भएको छ होइन, उसको अफिस होइन, त्यो अफिसको छ त्यहाँ वरिपरि राष्ट्रिय झन्डा आर्मी झन्डाहरू छ छैन नि त। अब त्यस पछाडि उसले के पनि राख्नु पर्दैन, तर उसले के राख्यो, जनतालाई एउटा एकताको सन्देश दिनलाई हाम्रो आर्मीको फाउन्डर राख्यो, आर्मी स्थापना गरेको कसले हो? पृथ्वीनारायण शाहले हो। हाम्रो संस्थापक को हो? पृथ्वीनारायण शाह भन्ने एउटा मान्छे हो। नेपाल सेनाको अर्को 1000 वर्षपछि पनि नेपाली सेनाको फाउन्डर त उही हो, ऊ शिरपाँच पनि होइन हामीलाई, ऊ को पनि होइन, तर त्यो सिम्बल उसले डिसाइड राख्नुपर्छ भन्ने थिएन, तर राखिदिएको उसले के भने राष्ट्र उसको माइन्डमा, चिप्साको माइन्डमा आयो, गर्न पायो, राष्ट्रिय एकताको सन्देश दिन सक्यो भने होइन। अहिले पनि हाम्रो प्लान थियो राष्ट्रिय एकता सन्देश बच्छ कि देश भनेर त्यहाँ सबैसँग रिसाएको, सबै नेतासँग रिसाएको बेला त्यो नेताको फोटो ल्याएर राख्नु नपर्ने ठाउँमा रामचन्द्र पौडेल राष्ट्रपतिको सेर उसको प्रधानमन्त्री पनि त्यो काम कार्यवाहक छ नि त, राख्छ त। त्यो अफिसबाट उसले इन्टरभ्यू दियो, उसले भाषण अफिसबाट दिएको छ र उसले कोही पनि चाहिएन, तर उसले इन्टेन्सनली राखेको देखियो। किन उसको अहिले पनि उनीहरूले प्लानिङ गरिरहेछ, अब फेरि प्रचार गर्न खोजिरहेको छ कि राष्ट्रिय एकता is very important. Prithvinarayan Shah symbol उनीहरूको लागि राष्ट्रिय एकताको सिम्बल हो, तर मेरो लागि चिप्साको लागि को हो? मेरो फाउन्डर हो, मेरो बाउ हो, जसले मेरो सेनाको स्थापना गर्यो नि, त्यो मेटिन्छ र बाउ मेटिन्छ र त्यो कसैले के गर्न सक्दैन। नेपाली सेनाको फाउन्डर पृथ्वीनारायण शाह हो।
नेपाली सेनालाई कहिले कहिले कमजोर पार्न प्रयत्न गरियो?
सधैँ गरिन्छ, 37 सालबाट त गर्थ्यो, तर 46 सालबाट यो के छ भने तपाईँ चारवटा मैले मेरो अनुभवले म त अध्ययन गरेको, म त धेरै अब सुरक्षा परीक्षा भएन, कति विदेशी राजदूतसँग कति छलफल गरेँ, विदेशको मान्छे म रिटायर भए पनि कति भइसक्यो, मलाई क्यानाडाको फोन आउँछ, क्यानाडा राजदूतले तँलाई भेट्न आउँछु भने म त रिटायर भएर कति वर्ष भइसक्यो होइन, तैँले चाहिँ एकदम उ गर्छस् भनेर हामीले यहाँ दिल्लीमा लेखाइरहेछ भनेर आएको भनेपछि मैले सत्रमानलाई फोन गरेँ, आशा बाबु म त अधिकार छैन, म बोलिदिन्छु, हुन्छ हजुरले जे गरे पनि हुन्छ भने है सरमा तिमीले मलाई तिमीले के भन मलाई भनेर मैले आएर 1-2-3 घन्टा गरेपछि उसले भने तेरो प्लिज क्यानाडा भने त्यो आफ्नो आफ्नो अनुभव हुन्छ नि त है। मलाई अमेरिकन टोली प्यासिफिक आएर मलाई नै भेट्न स्कुलले आएको थियो है, तपाईँको एकदम यो एनालाइसिस यो भन्छ जम्मै मिल्छ भनेर भन्यो कि। अब क्वेसन के छ भने तपाईँको हामीले क्वेसन के थियो कहिलेबाट, अब मलाई यो एउटा के छ भने सुन्नु, पहिले हेर्नुहोस्, पहिले त नेहरूको कन्सेप्टमा नेहरूले के गर्यो भने नेपाली सेना कमजोर भएपछि भुटान जस्तै इन्डियन आर्मी आउँछ भनेर मातृका प्रसाद को को छ नि त्यो बेलाका टङ्क प्रसाद को को लगाएर उनीहरूले 18,000को सेनालाई पहिले त कति 1 लाखको सेनालाई सेकेन्ड वर्ल्डबाट घटेर 18,000 पुगिसकेको थियो होइन।
नेपाली सेनालाई कहिलेबाट र कसले कमजोर पार्न खोज्छ?
अब 18,000 सेनालाई उसले 7,000 भने तिमीहरू यहाँ ड्युटीलाई भइहाल्छ काठमाडौँलाई, अरूलाई हामी आउँछौँ भनेर 7,000 बनायो होइन।
सायद टङ्कप्रसाद त्यसमा सहभागी थिएनन् होला,
प्रधानमन्त्री को थियो त्यही हो नि, मातृका जोसको अब थाहा छैन, त्यो बेला 8 सालमा को थियो, 8 9 जो थियो त्यही थियो है।
मातृका थियो, मातृका।
अनि 8 9 अनि 9 सालमा उनीहरूले मिसन पनि ल्यायो, जुन सबै ठाउँ उनीहरूले मिसन राख्ने मिसन ल्याउने, अनि उसले के गर्ने त्यो आर्मीमा जम्मै राणाहरूको त पदवी हुन्थ्यो। अनि अब उनीहरूलाई के गर्ने हरेकले 6 महिना ट्रेनिङ, कुनै अफसरले 6 महिना ट्रेनिङ अफसर क्याडेट पास नभइकन हुँदैन भनेपछि सबैले राजीनामा दिए। राणाहरू छ नि, राणा सबै 99% त राणा नै अफसर हुन्थे, तर उनीहरूलाई के भने बरु एक ऱ्याङ्क तँलाई पेन्सन दिन्छु, मेजरलाई लेफ्टिनेन्ट कर्नल दिन्छु भनेर गरेपछि त्यो सबै हटाइदिएपछि अब आर्मी सानो बनायो। अनि राजाले के गरे, महेन्द्रले राणाहरूलाई देखाउनलाई आफ्नो भाइ दुईवटा हिमालय र वसुन्धरा पनि 6 महिना तालिम गराइदियो है। उनीहरूले तिमीहरूले फुल लाउने वाला गर्नुपर्छ गऱ्यो, उनीहरूले पनि छाउनीमा है गराइदियो। गराइदिएपछि अरूलाई कर लायो, राजाको भाइ त भएको छ छोरा भनौँ, दुईवटा छोरालाई गराइदिएपछि त्यो भयो। अब त्यो चिजलाई बिस्तारै जब राजा महेन्द्रले टेकओभर गरिसकेपछि बिस्तारै सेना चाहिँ नि आफ्नै आइडेन्टिटी जानुपर्छ भनेर उसले के गर्यो भने तपाईँलाई हाम्रो चाहिँ नि त्यो मुक्ति सेनाको बेग्लै थियो, होमगार्ड भन्ने थियो, त्यो होमगार्ड राख्नु हुँदैन नेपालमा। पछि त्यस्तै होमगार्ड बिएसएफ हाम्रो यहाँ सशस्त्र ल्याए उसले आर्मी होमगार्डलाई उसले रेगुलर फौजमा होइन आर्मी होमगार्ड पनि छुट्टै राखिरहेको थियो बिपीहरूले।
प्रहरीमा।
बिपी हटेपछि होमगार्ड भने यस्तै ऊ जस्तै प्यारामिलिट्री हाम्रो सशस्त्र जस्तै राखेको थियो। अनि महेन्द्रले के त्यस्तो गलत कुरा हो, त्यस्तो राख्नु हुँदैन। आर्मीमा सिंहनाथ बटालियन बर्दबहादुर बटालियनमा कन्भर्ट गरिदियो, त्यो आर्मी रेगुलर आर्मीमा गरिदियो। त्यसपछि के गर्यो, हाम्रो जिल्ला जिल्लामा के थियो, एउटा गुलपति बस्यो, अरू चाहिँ घर घर जाने मिलिसिया थियो, खेत खन्ने बोलाएर आउने वर्षमा एकपल्ट आएर। त्यसलाई चाहिँ उहाँले के गर्नुभयो, त्यो मिलिसिया खारेज गरेर ती सबैलाई राइफल, हिमाली राइफल 1, हिमाली राइफल 2 भनिकन हिरा 1 पुरै गरिदिनु भयो। अनि त्यो पनि के भयो, रेगुलरमा गएर ती जम्मै ट्रेन मान्छे गएर 18,000 17,000 पुऱ्याउनु भएको, त्यही भएको है। अब त्यसपछि बिस्तारै वीरेन्द्रले के गर्यो, अब आर्मीले चाहिँ हजार हजार बढाउनु लाने, 10 वर्ष योजना एक हामी पैसा छैन, हरेक वर्ष केही पैसा आउने हतियार गर्ने भन्ने गर्दै गयो। 46 सालपछि के हो, त्यो पहिलो 46 सालकोमा उसले के अरे गिरिजाबाबुको टार्गेटै आर्मी। अब आयो कुरा आयो, इन्डियाको टार्गेट आर्मी, गिरिजाबाबुको टार्गेट आर्मी। फ्रेङ्कली बिपीको टार्गेट कहिले पनि आर्मी होइन, यो कुरा क्लियर कट। काङ्ग्रेसको टार्गेट होइन, गिरिजा प्रसादको टार्गेट चाहिँ आर्मी हो। आर्मी भयो भने राजा शक्तिशाली हुन्छ भन्ने उहाँको दिमाग हो। तर आर्मीले राजा होइन रहेछ भने त बुझिहाल्ने, आर्मीले सिर्फ संविधानको आदेश मान्दो रहेछ भने त अहिलेसम्म प्रमाणित भइरहन्छ। हामीले त्यही अहिले यो संविधान चेन्ज भयो, हरिबहादुर आयो भने त्यसको आदेश मान्ने हाम्रो त कामै छैन, बुझ्नु कुरा। हाम्रो बनाएको त्यस्तै सिस्टम, आर्मीको कामै त्यही हो। अब त्यसपछि उहाँले त धेरै गर्नुभयो, हाम्रो त्यो जम्मै योजना हाम्रो 10 वर्ष सबै क्यान्सल गर्नुभयो, अर्को थर्ड हुन दिनु भएन। अनि हाम्रो तलब घटाइदिनु, रामशरण महत आएपछि त हाम्रो खाएर हाम्रो स्केलै फरक, तलब घटाइदिनु भयो, भत्ता काटिदिनु भयो। हाम्रो सिपाहीको संसारको सिपाही के हुन्छ, ड्युटी गर्नुपर्ने भएर 45 दिन छुट्टी हुन्थ्यो, त्यो पनि काटिदिनु भयो, 30 पुऱ्याइदिनु भयो। संसारको सिपाही जान पाउँदैन, गएपछि 45 दिन जाऊ भने हुन्छ क्या, हामीले एकचोटि जान्छ इन्डियनको त 90 दिन जाऊ, त्यसपछि फेरि जानु पाउँदैन। अनि हाम्रो क्याबी समेत 20 दिनको पछि कति थियो त्यसलाई 12 दिन गरेर गरिदिनु भयो, सबै चिज खत्तमै पारिदिनु भयो नि। अनि पहिलो काम त कृष्णप्रसाद भट्टराईले आइजिपी र मेजर जनरलमा चाहिँ नि जो पहिला फुल्ला हुनेमा मेजर जनरल जुनियर बनाएर हालिदिनु भयो कृष्णप्रसाद भट्टराईले अघि। अब लीला मणिले त चिफ साहबलाई त एआइजीभन्दा मुनि राखिदियो है, के चिफ आफू मुख्य सचिवभन्दा मुनि राखिदियो। आर्मी त संवैधानिक हो, संवैधानिक अहिले पनि संवैधानिक छ, त्यही कारणले त्यहाँ संवैधानिक भनेको बेग्लै हुन्छ क्या। अहिले पनि राष्ट्रपतिले लगाइदिन्छ, पुलिसको जस्तो होइन, प्रधानमन्त्री लाउँदैन पुलिस, त्यो अर्कै सिस्टम थियो।
कहाँ फुली त सचिवले लाउँछ नि पुलिसको।
सचिव त पुलिस त आर्मी र पुलिस एउटै हो त। आर्मी चाहिँ संसारभरि संवैधानिक हो। नेपालको जनरल साहबलाई इन्डियाको प्रेसिडेन्ट लगाइदिन्छ नि त, त्यो आर्मीको ऱ्याङ्क चाहिँ नि प्रेसिडेन्टको उसबाट त्यो चाहिँ संवैधानिक अङ्ग हुन्छ क्या। संवैधानिक अङ्ग भएको हुनाले प्रधानमन्त्री, प्रधान न्यायाधीशहरू र उसलाई प्रधान सेनापतिलाई मात्रै राष्ट्रपति लाउँछ। इन्डियामा पनि प्रधान सेनापति राष्ट्रपति लाउँछ, फुले बुझ्नु कुरा, अमेरिकामा पनि लाउँछ।
कसले कमजोर बनाउन चाहन्छ नेपालको सेना?
कमजोर बनाउनु त अब के आयो भने पहिला त देशभित्र त पहिले काङ्ग्रेसले कमजोर, एमालेको सरकार भएटामा चाहिँ पहिले शङ्का थियो कम्युनिस्टले खत्तम पार्छ। पछि मलाई उसले मेरो धर्मपालले मलाई फोन गरेर, म त कमान्डर थिएँ बाहिर, गजब लाग्यो भाइ एमाले गर्छ भने त अहिले माधव कुमार रक्षा मन्त्री हुनुहुन्छ, मैले they are very positive to us. मैले पनि सोचेको थिइनँ। बेलामा उहाँले तपाईँको प्लान ल्याउनुहोस्, कसरी रोक्यो, यत्रो वर्ष 46 सालदेखि रोक्यो, हामी गर्छौँ भनेपछि उहाँहरूले कहिले पनि नराम्रो गरेको छैन एमालेको त्यो टाइमको बेला, पछिको मलाई थाहा भएन होइन त्यो बेलाको। अब गिरिजा बाबुको चिजहरू र रामशरण
सेनालाई भनौँ भने अहिलेसम्म तिमीहरूले पाएको सबभन्दा राम्रो रक्षा मन्त्री को हो भन्दा विद्यादेवी भण्डारी भन्छन्।
होइन त्यो भन्दैन कोही कोहीले विद्या धर्मले त आर्मीले घरै बनाइदिएको छ, उसले देखाएको छ, देख्नु भएन त, कसले बनाइदियो घर जग्गा कसले किनिदियो त, छोडिदिनु। त्यो त विद्या भण्डारीको केस त पछि हो, 2 महिनाको रक्षामन्त्रीले के गर्यो त आर्मीको लागि त रक्षामन्त्रीले गरेर मात्रै हुँदैन नि त, आर्मीको लागि त त्यसलाई अनि तुरन्त गर्नु त त्यो त कसैले भन्यो होला, तर हाम्रो पोलिसी आर्मी त पोलिसी वाइज मन्त्रीले गरेर मात्रै हुँदैन, तर पोलिसी वाइज त हाम्रो इन्टेन्सन के भने एमालेको यिनले गरेको देखिएन।
होइन, तुरुन्तै गर्नेमा भन्न खोजे।
म फ्रेङ्कली भनेको त्यो बेलामा, अहिले कुरा गरेको थिइनँ मैले, पहिले कुरा गरेको 52 सालको 52 सालमा जति महिना बस्नुभयो नि, माओवादीको त टार्गेट नै के हो त?
एमाले कमजोर पारेन, माओवादीले
माओवादी सेना कमजोर नभएसम्म त ध्वस्तै सत्तामा आएपछि पनि त उसले त्यस्तै त्यस्तै नजाने काम गर्यो नि त। माओवादी त अहिले पाएपछि सिधाउँछ नि त। अस्ति हावामा एउटा हल्ला चलायो होइन, मैले त आर्मीमा भनेको थिएँ, के हो यस्तो भनेर, के अरे माओवादीको के अरे त्यो एउटा त्यो पूर्व माओवादी ब्रिगेडियर त्यहाँ गल्ती भएर चाहिँ
यामलाल
सबै दल मिलेर एउटा समिति गठन गरे समायोजनमा होइन। समायोजन गरे त्यो बेला फुल कलेजसम्म दिने निर्णय भयो, यतिजना गरेर राख्ने निर्णय भइसकेपछि अहिले कसरी उहाँले फुल उसले के अरे प्रचण्डले कसले चाहिँ नि उसलाई ब्रिगेडियर दिनुभयो, केपी ओलीले उसलाई ब्रिगेडियरमा ताम थपिदिनु भयो। जब समायोजनकोमा सिद्धान्त सात बुँदेको सिद्धान्तमा 13 बुँदेको केमा सिद्धान्तमा बने साइन भइसकेकोमा उहाँले कसरी गर्नुभयो? नम्बर एक कुरा त्यहाँ अपराध भने ती अपराधी हो, यो अपराधी सोच हो क्या छैन कानुनमा। जब उहाँले त्यो कि त्यो मान्नु भएन कि 7 13 बुँदेलाई मान्नु भएन होइन, के के भन्छ नि त्यसको आधारमा भएको यो गर्नुभयो। अब अहिले के हल्ला चल्यो, उसले चाहिँ हामी विद्रोह गर्छौँ भनेर भने हुनाले ऊ त अहिले ऊ त्यो ठाउँमा छैन, ऊ त ब्रिगेडियर दरबन्दी त्यहाँ ब्रिगेडियर छैन, त्यहाँ त ब्रिगेडियर त ऊ एक्लै छ त आर्मी हेडक्वार्टरमा। अनि त्यो भन्यो भने त मैले भन्दा त्यसो भने त्यसलाई समातेर किन नठोक्यो त? उसले बोले, उसले को कसै भन्छ बौला हो भने त्यो खेल भइरहेछ माओवादीबाट भने क्या।
उसले भने होइन होला नि, किन भन्थ्यो र?
अनि माओवादी भन्छ हामीले भनेर तर्साएको आर्मीलाई, त्यो एउटा एमलाले तर्साएर तर्सिन्छ। अनि एमलाल कमान्डमा त्यो कमान्ड त फेरि विपद, त्यो ट्रेनिङ आर्मीको ट्रेनिङ पनि छैन तिनीहरूलाई, अलिअलि ट्रेनिङ गरेर विपद उद्धार यहाँ सिंहदरबार जलाउनेमा ल्याउनु पनि तिनीहरूलाई हो, विपद उद्धार मात्रै उनीहरूको ट्रेनिङ। त्यहाँ पनि धेरै छैन नि जम्मै त्यो कमान्डर त्यो हुन्छ, त्यो बेग्लै कुरा हो। जे होस् यो अब अर्को सबभन्दा ठुलो कुरा के छ भने इन्डिया र उसको त पोलिटिकल भयो है, इन्डियाको त पोलिटिकल भयो होइन, इन्डियाको त पोलिटिकल भयो तपाईँको। अब उसको चाहिँ के हो भने हामीलाई यो 36 सालभन्दा अगाडिदेखि नै जुन क्रिस्चियन, म फ्रेङ्कली भन्नु म किन ढाँट्ने, क्रिस्चियनको टार्गेट चारवटा थियो।
हो नि,
नेपालमा क्रिस्चियनिटी फैलाउने हो भने म त नागाल्यान्ड, म त मिजोरमको एक्सपर्ट पढेर आएको लडाइँमा, नागाल्यान्ड मिजोरममा कसरी क्रिस्चियनिटी गरेको छु अध्ययन छ मैले त है। 31 सालमा मैले त्यहीँ पढाएर नेपालमा जङ्गल वारफेयर यो पछि भोलि पर्सि माओवादी जस्तै के हुन्छ भने स्कुल खडा गरेको संस्थापकै मै हो हेर्नुहोस्, यो 33 सालमा खडा गरेको जङ्गल वारफेयर अम्लिगन छ नि। त्यसैले मैले त्यहाँ पनि अध्ययन गर्दाखेरि यहाँ पनि त्यही टेक्निकले उनीहरूले के छ भने जबसम्म नेपाली सेना रहन्छ यहाँको हिन्दू बौद्ध जुन सिस्टम छ नि त्यो टुट्दैन। सो अहिले पनि बार बार टार्गेट हुन्छ नि। अनि त्यो शस्त्रले पनि धार्मिक नाम राख्यो भनेर रामबहादुर बादलले हटाएपछि पछि विरोध गरेर अलि उनीहरूको चाहिँ आर्मीभित्रको आर्मी हटाएपछि मात्रै आर्मीमा त्यो आर्मीको नामहरू जम्मै देउताको नाममा त्यो त खडा गरे त्यो हटाउनु पर्छ। उनीहरूको सबभन्दा ठुलो नेपालमा क्रिस्चियन आउँदैन, आर्मी भेषमा आउँदैन भन्ने थियो, राजा भेषमा आउँदैन। अर्को हाम्रो जातीय एकता भएसम्म क्रिस्चियन आउँदैन। यो तिन चारवटा टार्गेट छ उसको। टार्गेटमा राजा सिद्धाइहाल्यो, जातीय एकता तोडिदिइहाल्यो। अब हुँदा हुँदा आउँछ दिनका दिन के अरे प्रवासी बनाएको छ, शरणार्थी बनाएको छ है, जवाब नदिए मात्रै हो। खसरको राज्य यहाँ 7000 वर्ष चाहिँ खसर छ भने महाभारतमा लेखाएको छ है। अब त्यस्तो उपद्रव बनाउन सफल भयो भनेको क्रिस्चियनले त्यो जातीय एकता पनि तोडिदियो। अब लास्ट उसँग के बाँकी छ, आर्मी तोड्न छ, सशस्त्रको तोड्न खोजेको थियो, नामै चेन्ज गरेर भनेको थियो है। उसले अर्डर दिएर चेन्ज गर्न थालिसकेको थियो, पछि रोकियो सब गर्ने, त्यो सर्वोच्चबाट के केबाट रोकियो।
1 नम्बर 2 नम्बर 3 नम्बर गर्न थालेको थियो त,
अब यो पनि त्यसले आर्मीको एउटा टार्गेट सबभन्दा आर्मी ध्वस्त पार्नुपर्छ भन्छ नि तपाईँको क्रिस्चियनिटीमा। क्रिस्चियनिटीको के छ, तपाईँ क्रिस्चियनिटीको कसरी आउँछ भने तपाईँले एउटा युएसएडले के गर्थ्यो भने आयो ट्रम्पले ए नास्तिकता फैलाउने भने, धेरैले भन्यो नास्तिकता फैलाउने किन पैसा बुझेन उसले। साइनबोर्डमा अक्षर छ भने हिन्दू धर्म छ मान्छेमा, त्यसले मेट्नुपर्छ, क्रिस्चियनिटी ल्याउनु भन्न पाइँदैन क्या। उनीहरूको धर्म, उनीहरूको संविधानले क्रिस्चियनिटी फैलाउने धर्म फैलाउनु भन्न पाइँदैन। नभएपछि उसले के अरे नास्तिकता फैलाउने भनेको हिन्दूको श्राद्धमा, बाहुनको श्राद्धमा कुनै के को ड्रामा देखाइरहेछ, कुनै के गरिरहेछ, हिन्दू त्यस्तै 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 गरेपछि के हुन्छ बिस्तारै त्यो मान्छेमा गाई काट्ने 36 सबभन्दा पहिलो काम कसले गर्नुभयो, प्रमोद तुलाधरले गर्नुभयो। लोकदर्शनको मार्फतबाट उहाँ बुद्ध लुम्बिनीको हेड हुनुहुन्थ्यो, मार्फतबाट इन्ट्री गरेर के गर्यो, गाई खान पाउनुपर्छ भनेर पहिलोपटक राष्ट्रपतिमा बोल्दाखेरि हामीलाई गाह्रो भएको थियो। अब सुन्दा सुन्दा नर्मल भयो, त्यो सुन्दा सुन्दा नर्मल बनाउनलाई बनाइरहने काम त्यसरी गर्यो। अहिले पनि चाह्यो भने युएसएड भनेको छ, कृष्णमा त उनीहरू टार्गेट नै के छ, सेनाभित्रको त्यो जुन छ त्यो तोड्ने। अब जबकि दलित भन्ने शब्द महेन्द्रले 20 सालबाट हटाइसकेको छ, भन्नै पाउँदैन, अछुत भन्न पाउँदैन। अहिले आएर महेन्द्रलाई गाली गरिरहेको छ, महेन्द्रले अछुत भन्नै पाउँदैन, महेन्द्रले मात्रै गरेको पहिलोपटक नेपालमा, त्योभन्दा अगाडि काहीँ पनि छैन नि। अनि है छुवा ल
छुवाछुत उन्मूलन गरे। अब अन्त्यमा यो हामीले गरेको कुराकानीको निष्कर्ष, यो अफवाह चिर्ने, अतिरञ्जना हटाउने, बहाल रहेको सेनाको जवानदेखि प्रधान सेनापतिसम्म वाचल भएपछि त्यो अन्तिम शक्ति हो, त्यसैले त्यसलाई अहिले बोल्न नलाउँ, मिलेसम्म म प्रवक्तासँग चाहिँ कुराकानी गरौँला। त्यसैले तपाईँले सेनासँगै स्रोतबाटदेखि लिएर यति लामो 2026देखि 65 सालसम्म सेनामा विभिन्न कालखण्डमा काम गरेका कारणले गर्दाखेरि म फेरि अघिका प्रश्नहरूलाई फेरि संक्षेपीकरण गर्छु है।
म त अझ तपाईँ 36को घटनादेखि म इन्भल्भ छु। ल ओके,
राष्ट्रपति भवन किन जोगाएन?
राष्ट्रपति भवन बाँकी राष्ट्रपति भवन जोगियो नि त, खालि अफिससम्म उसले आएपछि रोकियो नि त, अफिसमा सकेन त्यो भरेर आइसकेपछि उसले के गोली हान्नु पऱ्यो, थोरै सकेन होइन, उसले के गर्ने त्यो के जब त्यो भरेर आइसक्यो नसोचेको बेलामा आइसकेपछि के उसो त्यहाँको 10 जना होला त्यो बाहिरपट्टि, उनीहरूले के गोली हान्नु पर्थ्यो, उनीहरूको त्यो माथिबाट डिसिजन होइन, त्यहाँ भएको सिपाही र हल्दार जो छ नि वात्ता आएपछि त उहाँ ढोकानिर बसेकोलाई त्यो उसको उसले के गर्यो, उसलाई कसले आदेश दिएको होइन, उसको आत्मज्ञानले उसले के गर्यो त्यो व्यक्तिहरूले कि त्यहाँ त्यो बेलासम्म भित्र छिरिसकेको थियो, त्यस बेलासम्म त आर्मी त्यसपछि चाहिँ भगाइहाल्यो, त्यसपछि त भगाइहाल्यो, लक्ष्य पनि भगाउनेमै भयो भने त त्यसपछि चाहिँ ठुलो जम्मा भएपछि भगायो होइन, धेरै निभाइ पनि हाल्यो।
अफिस किन जोगाएन? सकेन भनेर त लाचार उत्तर होइन। सयौँ हजारौँको नरसंहार मचाउनुभन्दा मान्छेको ज्यान ठुलो ठानौँ।
त्यो त त्यो सिपाही त्यो त आर्मीको हेडक्वार्टरले डिसिसन गरे पनि होइन, त्यहाँ कमान्डरले डिसिसन गरे पनि होइन। म फ्रेङ्कली भन्छु, अन the spot भइसक्यो त्यहाँभित्र गेटमा एउटा हल्दार होला, दुई तिनजना मान्छे होलान्, अगाडिपट्टि देखाए 4-5 जना मान्छे झ्वार्र आइसकेपछि 5-7 जनाको दिमागले के भयो, उनीहरूले किम कर्तव्य विमूढ भए, हान्न पनि सक्थ्यो, हानेको भए नराम्रो हुन्थ्यो, नहानेकै ठिक हो जस्तो लाग्छ अहिले आएर मलाई पनि। किन त्यहाँ
बलिरहेको सिंहदरबार चाहिँ किन निभाउनु प्रयत्न गरेन?
भोलि भरेको सिंहदरबारलाई एउटै प्रश्न के छ भने, मैले अहिले पनि मैले चिफ साहबलाई भेटे पनि म भन्छु, एउटा चाहिँ छानबिन हुनुपर्छ। सिंहदरबारको सेक्युरिटी मैले जुन 65मा कुरा उठाए जस्तै अब सेक्युरिटी एउटाले दिनुपर्छ। संसारमा सेक्रेटरीहरू त आर्मीले बचाउने होइन, पार्लियामेन्ट त आर्मीले बचाउने होइन, आर्मी बस्दै बस्दैन कि पुरै सशस्त्र जिम्मा दिने, एउटाले दिनु, अरू सबै हटाइदिनुपर्छ।
हो, यसको एउटा राम्रो सन्देश चाहिँ कुन ठाउँको सुरक्षा कसले लिने त्यो एउटै एकीकृत एउटा खोज हुनुपर्छ।
एउटै पहिला जे छ अहिलेसम्म 16 साल, 17 साल, 27, 37मा त मैले देखिरहेको छु है। 36को काण्डमा पनि अझ मैले उसमा पनि हेरेको छु, म एकचोटि स्कुलमै पढ्दाखेरि पनि त्यहाँ देखाएको छु, ढोकामा लेयर लेयर पुलिस बसेको र भित्र ढोका लाएर आर्मी बसेको छ, चढ्नेलाई चाहिँ मात्रै हान्ने हो है। त्यो अवस्थामा भएर पुरै आर्मी हुने कि पुरै आर्मीलाई देऊ हुन्छ। संसारमा कहीँ पनि आर्मी त हटाएर सबै आर्मीको उतातिर उत्तरको सबै खत्तम पार्दै, आर्मी खेल्ने खत्तम पार्दै, आर्मी खेल्नेमा यतापट्टि फुटबल ग्राउन्डमा लीला मोडीले मुख्य सचिवको घर बनाए, मुख्य सचिवको घर कहिले पनि सेक्रेटरीभित्र हुँदैन अघि उतापट्टि लगेर अहिले आर्मीले क्याबिनेट पनि लग्यो, उता लगेर त्यो शौचालय टाकेर एकचोटि राखिदिएको छ। त्यो गर्ने हो भने कि चाहिँ त्यहाँ दुई बटालियन चाहिन्छ। पहिले 2 बटालियन प्लस नफ्रे थियो, पृतना बाहिनी पृतना पनि त्यहीँ थियो, गर्दाखेरि त्यहाँ करिब करिब 3000-3200 मान्छे थिए। अब यो गर्नलाई त्यति चाहिन्छ पनि। गर्ने हो भने पुरै ढोकामा बाहिर पुलिसले गर्ने होइन, ढोकाभित्र एउटैले दिनु पहिला जस्तै जुन 46 सालभन्दा 47भन्दा पहिला अझ पछि यो धेरै भाँडभैलो हुँदै गयो, पहिला 50-60 पछि भाँडभैलो गऱ्यो, त्यसलाई एउटैले देऊ। अनि त्यसलाई चाहिँ त्यो त्यहाँ आएपछि उसले गोली हान्ने अधिकार त हुन्छ उसलाई, नत्र भने सब बिएसएफलाई दिनुहोस् न सशस्त्रलाई।
अब यो सबैले सिक्नुपर्ने पाठ छँदैछन्, दलले, राष्ट्रपति संस्थाले, जनताले देखि लिएर सबैले। सेनाले चाहिँ यो दुई दिनको घटनाबाट सिक्नुपर्ने पाठ के हो? अनि टुङ्ग्यौँ,
अब सिक्नुपर्ने भन्दाखेरि के छ भने, सिक्नुपर्ने भन्दा पनि हामीले त पहिले कस्तो अप्ठ्यारो छ भने पहिले हान्नुपर्छ भनेर त्यो लेसन सिक्नु राम्रो होइन, जुन संविधानले पनि दिँदैन।
सचेत हुनुपर्ने।
संसारमा कुनै पनि संविधानले सेनाले म्यासाकर गर भनेर भन्दैन। अब त्यो चाहिँ नि अब म्यासाकर गर भनेर हामीले माग्दा माग्दा म्यासाकर गर भनेर संविधानमा संशोधन गरिदिनु पर्यो। सेनाको पछि पनि यस्तै हुन्छ, बुझ्नु कुरा। बिचमा सेनाले त कहिले टाइम पाउँछ, कुसन होम मिनिस्ट्री संसार कहीँ पनि एक घन्टामा इन्डियामा पनि त पुगेको छ, एक घन्टामा सेना निस्क्यो त, एक घन्टामा सेना आउँछ, एक घन्टा चल्दाखेरि रोक्न सक्ने भनेपछि हाम्रो जुन गृह प्रशासन छ नि, सबभन्दा पहिले गृह प्रशासन देश बचाउने गृह प्रशासनले हो, लास्ट स्टेज, अन्तिम स्टेज।
गृह प्रशासन नै बचेन त
त्यसको त के आयो त भने कमजोर बनाएर छ नि त। पहिले लेसन त्यो हो। पहिले गृहलाई पहिला के कमजोर छ, पहिले पुलिसलाई बढाउने हो भने पुलिसको यो 30 वर्ष भन्ने संसारमा हुँदैन। पुलिसमा क्यारियर हुन्छ, एउटा मान्छेले यार डिआइजी भएर 2-3 वर्ष चलाउनु पर्यो, अनि के अरे एआइजी भएर चलाउनु पर्यो, एआइजी नहुने पोस्ट नचाहिने कुनै कमान्ड नभए पोस्ट हालिदियो, त्यसपछि आइजिपी हुन्छ, आइजीले पुरा अवधि खानुपर्छ, 3 महिना अवधि 11 दिनको आइजिपी, एकैचोटि डिआइजीबाट एकैचोटि आइजिपी यार मलाई चाहिँ डिआइजीबाट के अरे फुल कर्नेलबाट हुनलाई मलाई चाहिँ 12 कति 12 12 छ फुल कर्नेल हुनलाई मलाई 26 वर्ष लाग्ने, अनि मलाई त्यसपछि अर्को 10 वर्षमा 10-12 वर्षमा बल्ल बल्ल मेजर जनरल भएँ। आइजिपी त 12 वर्षमा त उता डिएसपी एसपी त आइजिपी रिटायर हुने, त्यो सिस्टम हटाउने हो। तर एकैचोटि होइन, एउटा डेट फिक्स गरेर अहिलेकोलाई दिए जस्तो हुन्छ, एउटा डेट फिक्स गरेर भनौँ न यो रिटायर कहिले हुन्छ, रिटायर भनौँ न यदि भनौँ न कति कति माघ 1 गते रिटायर हुन्छ नि, फागुन 1 गतेबाट लागु हुने गरेर अहिले पास गरिदिनुहोस्।
यो उहाँ त अब केही महिनामा।
यो सरकारले गर्न सक्थ्यो भने अब त्यो जुन छुँदै नभएको कुरा यो मोतीलाललाई बनाउनलाई गर्नु जुन गर्नुभयो शेरबहादुर देउवा गृहमन्त्री त्यो गर्नुभयो। सहस्त्रको त 5 करोड खाएर वामदेवले उसलाई बिहान एक घन्टामा फोन एक घन्टा पास गरेर ओली र नारायण पाण्डेलाई हटाउनलाई 5 करोड रुपियाँ खाएर हटाउनु भयो। बिहानसम्म हिजोसम्म म छोरीपछि मेरो कुरा भइरहेको थियो, थिएन, उसमै नभएको गरिदिनु भएको हो है। 5 करोड ठ्याक्कै लिनुभएको छ, मागेकै हो, दिएन उसले, नारायणले दिएन, उसले गरिदियो। त्यो सिस्टम हटाइदिनु पऱ्यो पहिले। दोस्रो, अब यो संसारमा गृहले पुलिसको प्रमोसन गृहले गर्ने, गृह सचिव मेम्बर हुन सक्दैन। पुलिसको प्रमोसन सिस्टम एउटा सिस्टमाइज गरेर पहिला जस्तै आइजिपीको एउटा हाम्रो आर्मीमा एउटा बोर्ड हुन्छ, बोर्डमा नम्बर हुँदैन। हाम्रो के हुन्छ, उसले पाएको चिजको नम्बर हुन्छ, पहिले उसले काम गरेको मूल्याङ्कन नम्बर हुन्छ, सिनियरिटीको नम्बर हुन्छ, त्यहाँ आएर बोर्डले उसलाई 5 नम्बर 3 नम्बर भन्ने हुँदैन, उसको जे छ त्यही हुन्छ। उसको हरेकको रिपोर्ट हुन्छ नि, रिपोर्ट अनुसार गर्ने एउटा बोर्ड हुन्छ, त्यो बोर्डले गएर आइजिपीले फाइनल गरेपछि लेखेर गृह जाने हो।
होइन, गृह जाने लेखेर जाने हो त्यसपछि होइन, किनकि कानुनले फर्स्ट क्लासभन्दा माथिलाई क्याबिनेटबाट पास हुनुपर्ने भएको हुनाले पहिले होइन फर्स्ट क्लासभन्दा देखिलाई तलकोलाई आइजिपीले दिनु पाउँछ, आर्मीको चिफ साहबले लेफ्टिनेन्ट कर्नल आफै दिन्छ, कसैको चाहिँदैन, लेखेर सूचना गर्ने हो। त्यो नगरिकन त्यो गरिदिएपछि आइजिपी नै कमान्ड फुटबलमा पुगिसके टिम क्याप्टेन सर्वसर्वा हुन्छ। अब कहीँ गृह सचिवले मेम्बर हुन्छ, गृह सचिवले के थाहा हुन्छ? अनि ल्याएर तपाईँको 1देखि 10 नम्बर छ, 5जना छ भने 10 नम्बरलाई 1 नम्बर बनाउन पाइन्छ, 1 नम्बर अयोग्य घोषणा गर्नुपर्छ, 2 नम्बर अयोग्य घोषणा गरेपछि 3 नम्बर आउँछ। यहाँ त 1 नम्बर लगेर 5 नम्बरै 10 नम्बर 1 नम्बर गर्ने जुन सिस्टम सुरु भयो 46 सालपछि त्यो हट्नुपर्छ। संसारको पुलिसमा त फोर्स हो नि, मिलिट्री फोर्स हो। मिलिट्री फोर्स भने पुलिसलाई हामी सोच्दा पुलिसलाई जुन अन्त चल्छ पोलिटिकली अनि पोस्टिङ एउटा ठाउँमा पुलिस पोस्टिङ भइसकेपछि उसको 2 वर्ष राख्नु, 2 वर्ष राख्नुपर्छ। यहाँ त मलाई थाहा छ 46 सालदेखि चाहिँ नि हाम्रो जिल्लाबाट मागेर मेरो दाइ पुलिसमा थियो, उसलाई खुम्बारले मारेर लग्यो, मेरो दाइले मलाई खुम्बारले मारेर दाङ लग्यो, हेर कस्तो गाह्रो यहाँ भन्दै थियो कि। अब मागेर आफ्नो जिल्लामा पुलिसले लाने बन्द गर्नुपर्छ। कमल थापाले पाए कमल थापाले माग्ने, गृहमन्त्रीले हुँदैन, त्यो पुलिसले नै गर्नुपर्छ। एउटा सिस्टम बनाएको हुन्छ पुलिसको, एउटा सिस्टममा एक भन्छ एक ग्रेड 2 ग्रेड सी ग्रेड ठाउँ छ नि त, एक ग्रेडमा 2 वर्षपछि ऊ सी ग्रेड बी ग्रेडमा जान्छ, अनि काम बिगाऱ्यो भने उसलाई अर्को गर्छ। त्यो सिस्टम बसालेर त्यसमा पुलिसको आइजिपी र एउटा टिम हुन्छ, आइजिपीले मनपरी गर्न पाउँछ। सिनियरलाई नदिने हो भने किन भनेर किन नदिने, 1 नम्बरलाई कारण चाहिन्छ, अनि 7 नम्बर ल्याएर 1 नम्बर बनाउनु पाइँदैन। त्यो नगऱ्यो भने पुलिस चाहिँ नि यही अर्कोचोटि 10 वर्षपछि यही हुन्छ, योभन्दा विध्वंस हुन्छ।
हस् हस्, समय संवादका लागि हामीले आज नेपाली सेना आफैमा संवेदनशील संस्था हो, राष्ट्रिय एकताको र राष्ट्रिय सुरक्षाको पनि अन्तिम कडी हो।
ल नमस्कार।
अहिले प्रशंसा र अलिअलि आलोचना पनि भएका कारणले यसका रौँचिरा गर्दै त्यसैमा केन्द्रित भएर घटना घटना सन्दर्भ सन्दर्भ संविधानमा के छ, प्रावधानमा के छ र के गरौँ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो उपरथी जो अवकाश प्राप्त हुनुभएको थियो 2065 सालमा, राजेन्द्र थापासँग संवाद गऱ्यौँ।
यसमा एक लाइन थपौँ न, यदि यसले हामीले त नेगेटिभ पार्टहरू धेरै हेऱ्यौँ नि, सपोज गरौँ यदि त्यो लास्टमा पनि सेनाले र राष्ट्रपतिसँग सल्लाह गरेर सुरक्षा परिषद पास नगरेर ननिस्केर एकजना पनि नमारिकन नगरेको भए के हुन्थ्यो?
हस् हस् हो,
त्यो चाहिँ कसले सोचेको छैन। एकजना नमारिकन, एउटा गोली नहानिकन, मजाक छ? सेना निस्केपछि गोली नहानिकन आजसम्म संसारमा कहीँ सामसम भएको छ? एउटा कुरा गर्नुहोस् न, त्यो पनि एउटा सवाल। आम मान्छे, भात खाएको मान्छेले सोध्ने हामीले त है, त्यो फेसबुकमा हेरेर गाली गर्नेहरूलाई त के सोध्ने, के बुझिन्छ, हावामा गरिरहेको छ है, के के भइरहेको छ, त्यो कुनै अर्थ छैन। उत्तेजना भएर गरेर प्रोपेगन्डा गराएर हुँदैन। यहाँ त फेसबुक खेल्छ भने अहिले केपी ओली प्राइम रिटायर्ड भएको, अहिले उहाँले अर्को उत्तेजना सुरु भइसक्यो, भागेकोले पनि उत्तेजना गरिरहेछ, अर्को सत्तामा उनले पनि उत्तेजना गरिरहेछ। त्यो उत्तेजना गरिरहेको अवस्था लास्टमा के हुन्छ त? त्यो चाहिँ यो निर्णय चाहिँ नि जनताको हातमा छ। अब संविधान संशोधन गरेर सेनाले कुनै पनि आगो लागेको ठाउँमा दौडेर आउने र विद्रोह भएको ठाउँमा कसैको आदेश नपरिकन आफै तुरन्तै एक एक 5 मिनटमा सिटी बजाएर आउनुपर्छ भन्ने एउटा संविधानमा पास गरिदिनुपर्छ। नत्र भने संविधान भएसम्म भविष्यमा पनि यही नै हुन्छ। गृह त अहिले पनि अब सुधार हुँदैन। गृह किन सुधार हुँदैन? गृहको सिस्टमै खतम। अब झन् पुलिसै आर्मी जारी, पुलिस जारी खान आउँदैन, पेन्सन बन्द गरेर संसारमा पेन्सनको लागि आउने, आर्मी पुलिसको पेन्सन छैन। अब पेन्सन नपाउने को आउँछ? अब के पनि हुँदैन। झन् 10 वर्षपछि सिपाहीहरू भन्छ 10 वर्ष को पनि आउँदैन, जारी खाने मान्छे आउँदैन।
हस्, समय संवादका लागि हामीसँग हुनुहुन्थ्यो राजेन्द्र थापा।
ल त है त ल।
आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।